ल, गुड इभिनिङ एभ्रिवान। सबैलाई मेरो आवाज आइरह? ठिक छ, मेरो आवाज आएको छैन भने चाहिँ भन, आवाज आएको छ भने म प्रोसिड गरेँ है। ल, हिजो चाहिँ हामीले ह्यालोजन र नोबेल ग्यासेसहरू पढ्दै थियौँ। ह्यालोजनको चाहिँ लास्टमा मैले तिमीहरूलाई वासिङ पाउडरको फर्मेसनको बारेमा भन्दै थिएँ। वासिङ पाउडर चाहिँ हामीले कसरी म्यानुफ्याक्चर गर्छौँ भनेर मैले पढाउँदै थिएँ। त्यो बिचमा लाइन गइसकेपछि मैले क्लास त्यहीँ हल्ट गरेको थिएँ है। सो आज चाहिँ म त्यहीबाट सुरु गर्छु। हिजो चाहिँ धेरै हुनुहुन्थेन, हिजो क्लास नआउनु भएकोहरूले चाहिँ लेक्चरको भिडियोहरू पाउनुहुन्छ होला, त्यो भिडियो हेर्नु। म आज चाहिँ हिजो जहाँबाट छोडेको म त्यहीबाट सुरु गर्छु है। ल एकैछिन है। ल हेर, हिजो चाहिँ मैले यो एक्सप्लेन गर्दै थिएँ है। मैले के भनेको थिएँ, वासिङ पाउडर र ब्लिचिङ पाउडर भनेको एउटै हो, तर वासिङ सोडा भनेको भने चाहिँ फरक हो। हेर त, वासिङ पाउडर अथवा ब्लिचिङ पाउडरको फर्मुला के हुन्छ त, CaOCl2 हुन्छ है। हामीले यसलाई क्याल्सियम अक्सिक्लोराइड पनि भन्छौँ कहिलेकाहीँ, तर यसको नाम के हो त, कमर्सियल नाम चाहिँ ब्लिचिङ पाउडर हो। ल हेर, अब वासिङ पाउडरको फर्मुला चाहिँ CaOCl2 हो। वासिङ सोडाको फर्मुला के हो त, वासिङ सोडाको फर्मुला नै छ। वासिङ सोडाको फर्मुला चाहिँ Na2CO3 10H2 हुन्छ है। Na2CO3 र 10 वाटर अफ हाइड्रेसन हुन्छ है। ल हेर, यो चाहिँ के भयो त, वासिङ सोडाको फर्मुला भयो। अनि यो माथिको यो देखेको चाहिँ के भयो त, वासिङ पाउडरको फर्मुला भयो। यो दुइटामा नझुक्किने है। अनि मैले यो बनाउने मेथडको बारेमा मैले हिजो भन्दै थिएँ कि हामीले के गर्छौँ त, dry slaked lime, dry slaked lime, slaked lime भनेको के हो त, क्याल्सियम हाइड्रोक्साइड हो। त्यसलाई क्लोरिनसँग रियाक्सन गराउँछौँ 813 केल्भिनमा। अनि त्यसपछि के बन्छ त, हाम्रो क्याल्सियम अक्सिक्लोराइड अथवा वासिङ पाउडर बन्छ। यो मेथडलाई चाहिँ के भनेर भन्ने त, हेसेनचेम्बर मेथड भनेर भन्ने, हेसेनचेम्बर मेथड भनेर भन्ने है। ल, यति भएपछि चाहिँ हाम्रो ह्यालोजन सकियो। हिजो धेरै हुनुहुन्थेन, तपाईँहरूले के गर्ने भन्दा लेक्चरको भिडियोहरू माग्ने सरलाई, त्यो पढेर चाहिँ हिजोको अब मिस्टिकेट गर्ने। ल अब चाहिँ अगाडि जाऊ है। नोबेल ग्यासेसहरू, नोबेल ग्यासेसहरू भनेको यिनीहरूलाई हामीले अर्को के नामले पनि चिन्छौँ त, इनर्ट ग्यास पनि भन्छौँ। किनभने यिनीहरूको रियाक्टिभिटी अलमोस्ट जिरो हुन्छ, रियाक्टिभिटी हुँदैन भने पनि हुन्छ। रियाक्टिभिटी के हुन्छ त, एब्सेन्ट हुन्छ। त्यही भएर हामीले यिनीहरूलाई नोबेल ग्यास अथवा कहिलेकाहीँ इनर्ट ग्यास भनेर पनि भन्छौँ। र कतै कतै यिनीहरूलाई हामीले चिल ग्यास पनि भन्छौँ, चिल ग्यास। ल तपाईँहरूले कहिलेकाहीँ भन्नुहुन्छ होला नि त, आज ए भोलि के गर्ने भन्दाखेरि चिल गर्ने, चिल भन्छ नि। चिल गर्ने भनेको के हो, केही पनि नगर्ने हो। सो नोबल ग्यासले के गर्छ त, रियाक्सन गर्दैन। रियाक्सन नगरेपछि के गर्छ, केमिकल एक्सन छैन यसको, केही पनि नगरेपछि हामीले के भन्यौँ त, यसलाई चिल ग्यास पनि भन्यौँ के। र अर्को नामहरू के के रहेछ त, एउटा इनर्ट ग्यास रहेछ, अर्को नोबल ग्यास रहेछ। यी ग्यासहरू के हुन् त, सबै ग्रुप 18 मा नोबेल ग्यासको ग्रुपमा पर्छ। ल के भनेको छ, satisfy octet rule due to which they are chemically stable or inert. म अलिकति जुम गरिदिन्छु है, हजुरहरूलाई देख्न गाह्रो भएको छ होला। ल हेर्नु त, हामीलाई थाहा छ इलिमेन्टहरू या त डुप्लेट रुलमा गएर स्टेबल हुन्छन् या त अक्टेट रुलमा गएर स्टेबल हुन्छन्। नोबेल ग्यासेसको केसमा के हुन्छ त, अक्टेट रुल फुलफिल भएको हुन्छ। आउटर सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ त, 8वटा इलेक्ट्रोन हुन्छ। 8वटा इलेक्ट्रोन भइसकेपछि यिनीहरू स्टेबल भइसके। अब स्टेबल भइसकेपछि यिनीहरूलाई न त इलेक्ट्रोन आफूले लिनुपर्छ न त इलेक्ट्रोन अरूलाई दिनुपर्छ। अब यति कुरा सेटिस्फाई भइसकेपछि यिनीहरूले केमिकल रियाक्सनमा भाग लिनु कुनै जरुरी हुँदैन है। त्यही भएर यिनीहरू केमिकली स्टेबल अथवा केमिकली इनर्ट हुन्छन्। ल यति पनि बुझ्यो होला है। अब अर्को कुरा के लेखेको छ, अर्डर अफ एबन्डेन्स कति पाइन्छ भनेको छ। ल हेर एकैछिन है, एकैछिन।
हामी कहाँ थियौँ त? मैले अर्डर अफ एबन्डेन्स भनिरहेको थिएँ है। हाम्रो चाहिँ अर्थमा कति कति अमाउन्टमा पाइन्छ भनेर चाहिँ यो एउटा अर्डर हो है। अर्थमा के हुँदो रहेछ त? सबैभन्दा धेरै आर्गन पाइँदो रहेछ, त्यसपछि नियोन पाइँदो रहेछ, त्यसपछि हिलियम, त्यसपछि क्रिप्टन, त्यसपछि जेनन र लास्टमा चाहिँ ऱ्याडन रहेछ। भएर है, तिमीहरूलाई म पहिला उनै देखाउँछु त, एकैछिन है। यो नै हेरौँ। यहाँ हेर त, यो लास्टको तिमीहरूले देखेको ग्रुप 18 के को हो त? इनर्ट ग्यासेसको ग्रुप हो। ल हेर, यो देखिरहेछौ नि, यो वाला ग्रुप के लास्टको हेर त, ग्रुप 18। यो चाहिँ हाम्रो के हो त? नोबेल ग्यासेसको ग्रुप हो। सुरुमा हेर त, हिलियम छ, नियोन छ, आर्गन छ, क्रिप्टोन छ, त्यसपछि जेनोन छ र लास्टमा चाहिँ ऱ्याडन छ। ल, यो पनि याद गरिहाल्ने है, helium, neon, argon, krypton, xenon र ऱ्याडन। अब हेर, हामी कहाँ थियौँ त? अर्डर अफ एबन्डेन्सको कुरा गर्दै थियौँ हामीले। हेर त, सबैभन्दा धेरै के रहेछ त हाम्रो अर्थमा? यो चाहिँ अर्थको कुरा गरेको है, युनिभर्समा अलिकति फरक हुन्छ। अर्थमा के छ त? सबैभन्दा धेरै आर्गन हुँदो रहेछ, त्यसपछि नियोन, त्यसपछि हिलियम, क्रिप्टोन र लास्टमा जेनोन आउँदो रहेछ। हामीले ऱ्याडनको कुरा गर्दैनौँ, ऱ्याडन पनि के हुन्छ त? रेडियो एक्टिभ हुन्छ। ल अर्को हेर, आयोनाइजेसन एनर्जी धेरै नै हाई हुन्छ, Ionization energy is too high र इलेक्ट्रोन एफिनिटी एकदमै लो हुन्छ अथवा जिरो हुन्छ। हामीले के भनेको थियौँ त? बाहिरको सेलको इलेक्ट्रोन जति निकाल्न जति गाह्रो, आयोनाइजेसन पोटेन्सियल उति नै धेरै। अब जब यसको अक्टेट स्टेट फुलफिल छ, जब यो पहिल्यै स्टेबल छ भनेपछि यसले इलेक्ट्रोन लुज गर्न सक्दैन, इलेक्ट्रोन लुज गर्न खोज्दैन। त्यही भएर चाहिँ हामीले यसको बाहिरको इलेक्ट्रोन निकाल्नलाई चाहिँ एकदमै धेरै एनर्जी लगाउनु पर्छ। त्यो धेरै एनर्जी लगाएपछि के भयो त? आयोनाइजेसन एनर्जी धेरै नै हाई भयो। ल, सबैभन्दा धेरै आयोनाइजेसन एनर्जी हुने भनेकै नोबेल ग्यासेसको है। ल, यो पनि जानिराख, नोबेल ग्यासेसको आयोनाइजेसन एनर्जी हाइएस्ट हुन्छ। ल, अनि अर्को के छ त? इलेक्ट्रोन एफिनिटी एकदमै कम हुन्छ, लोवेस्ट भनेको जिरो नै हुन्छ। तपाईहरुले सोध्न सक्छ which of the element has the electron affinity zero भनेर, त्यसको त नोबेल ग्यास रहेछ। अप्सनमा नोबेल ग्यास छ भने नोबेल ग्यास लगाउने, यदि नोबेल ग्यास छैन भने अब नोबेल ग्यासहरू हेर्ने, हिलियम, नियोन, जेनोन, राडोन के छ त्यो टिक लगाउने। ल, इलेक्ट्रोन एफिनिटी जिरो भयो, आयोनाइजेसन एनर्जी एकदमै हाई भयो। अर्को के भनेको छ? स्प्यारिङली सोल्युबल इन वाटर, वाटरमा चाहिँ अलिकति मात्रै सोल्युबल छ र सोल्युबिलिटी इन्क्रिज हुन्छ एटोमिक नम्बर इन्क्रिज भएपछि। भनेपछि के हुने भयो त? डाउन the group जाँदा सोल्युबिलिटी इन्क्रिज हुने भयो। ल, डाउन the group जानु भनेको एटोमिक नम्बर बढ्नु हो नि, त्यही भएर डाउन the group जाँदा सोल्युबिलिटी पनि इन्क्रिज हुने भयो। त्यसै गरेर अर्को हेर्नु, noble gases produces characteristic colour light when electrical discharge is passed भनेको छ। यसले भन्न के खोजेको? नोबेल ग्यासेसहरूले चाहिँ लाइटलाई एब्जर्ब गर्छ, लाइटलाई चाहिँ एब्जर्ब गर्छ र एउटा चाहिँ आफ्नो आफ्नो एउटा टाइपको चाहिँ कलर इम्पार्ट गर्छ। हरेक ग्यासको लागि चाहिँ कलर छुट्टा छुट्टै हुन्छ। कस्तो कस्तो कलर हुन्छ हेरौँ है त। ल, एकैछिन है। ल, मैले हजुरलाई यहाँ अलिकति एक्सप्लेन गर्न चाहिँ बिर्सेछु है। नोबेल ग्यासले चाहिँ कति बेला लाइट प्रड्युस गर्छ भने जति बेलामा चाहिँ इलेक्ट्रिकल डिस्चार्ज पास्ट हुन्छ। तपाईँहरूलाई फिजिक्समा एउटा एक्सपेरिमेन्ट याद छ होला, त्यसलाई चाहिँ हामीले क्याथोड रे एक्सपेरिमेन्ट पनि भन्छौँ। के भन्छौँ त? क्याथोड रे एक्सपेरिमेन्ट भनेर एउटा एक्सपेरिमेन्ट चाहिँ जे जे थोम्सनले गरेको थिए, क्याथोड रे एक्सपेरिमेन्ट। यसमा के हुन्छ त? हामीले इलेक्ट्रिकल डिस्चार्ज चाहिँ पास गराउँछौँ र के गर्छौँ त? प्रेसरलाई लो गराउँछौँ, प्रेसरलाई चाहिँ लो राख्छौँ। ल, यो एक्सपेरिमेन्टमा चाहिँ हामीले कुन ग्यास राखेको थियौँ त? नियोन ग्यास राखेको थियौँ। यो एक्सपेरिमेन्ट चाहिँ नियोन ग्यास राखेको थियो। नियोन ग्यासलाई चाहिँ के गर्थ्यौँ त हामीले? प्रेसर कम दिँदा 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 एकदमै लो प्रेसर गराइसकेपछि यसले चाहिँ ब्लू कलरको कलर इम्पार्ट गरेको थियो। ब्लू कलरको चाहिँ कलर इम्पार्ट भएको थियो। है, ब्लू कलर चाहिँ इम्पार्ट हुन्छ। ल, नियोनको के रहेछ त कलर? ब्लू रहेछ। त्यस्तै गरेर अरू ग्यासहरू पनि हामीले इलेक्ट्रिक डिस्चार्ज पास गराएर प्रेसरलाई लो राखिदिने हो भने तिनीहरूले पनि छुट्टै छुट्टै खालको कलरहरू इम्पार्ट गर्छन् है। ल, अब यति भइसकेपछि ग्यासेसहरू हेरौँ। फर्स्टमा हेर त, हिलियम छ। हिलियम कस्तो हुने भयो त? नन इन्फ्लामेबल हुन्छ, लो डेन्सिटी हुन्छ र यसको लिफ्टिङ पावर चाहिँ हाई हुन्छ। लिफ्टिङ पावर भनेको के हो भन्दा एयर भन्दा यो कति गुणाले कम छ त नि? एयर भन्दा चाहिँ यो कति टाइम्सले कम छ? जस्तै तपाईँले एउटा बलुनमा हिलियम राखेर हिलियम राखिदिनु भयो भने के हुन्छ त? यो फ्लोट गर्छ, यो माथि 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 जान्छ क्या। किनभने के छ त? यो हावाभन्दा हलुङ्गो छ, यसको डेन्सिटी लो छ, यसको डेन्सिटी लो छ र एयरको डेन्सिटी के छ त? हाई छ। ल, अब यो हाम्रो जुन यो हिलियम ग्यास भयो, यो हिलियम ग्यास चाहिँ कति माथि जान सक्छ अथवा कति गुणा चाहिँ एयर भन्दा माथि लिफ्ट हुन सक्छ भन्ने प्रोपोर्सनलाई चाहिँ हामीले के भन्छौँ त? लिफ्टिङ पावर भनेर भन्छौँ है। ल, त्यसै गरेर अर्को हेर, मोस्ट एबुन्डेन्ट, अर्थमा चाहिँ सबैभन्दा धेरै पाइने नोबल ग्यास कुन हो त? हिलियम हो। मोस्ट एबुन्डेन्ट त लेखेको छ लास्टमा इन अर्थ है, यो पनि थप्नु। अर्थमा चाहिँ, ए सरी, मैले अर्थ भनेको छु, अर्थमा त आर्गन हो है। मोस्ट एबुन्डेन्ट चाहिँ के हो त? इन युनिभर्स हो है, इन युनिभर्स। किनभने तपाईँले मोडर्न फिजिक्स पढाइ भयो कि भएन? मोडर्न फिजिक्स पढाइ भएको छ भने त्यहाँ एउटा स्टार्समा न्युक्लियर फ्युजनको कुरा छ होला, न्युक्लियर फ्युजनको। त्यसमा के हुन्छ त? दुईवटा हाइड्रोजन इलिमेन्ट मिलेर चाहिँ एउटा हिलियम बन्छ र यो रियाक्सनलाई चाहिँ हामीले न्युक्लियर फ्युजन भनेर भन्छौँ। अनि के कुरा ध्यान राख्नु पर्यो भने यो लगभग सबै स्टार्समा हुन्छ, सबै स्टार्समा हुन्छ र यो सोर्स अफ एनर्जी हो, स्टार्सको सोर्स अफ एनर्जी हो। हाम्रो सनमा हुने पनि यही नै हो। के छ त? हाइड्रोजन हाइड्रोजन मिलेर हिलियम बन्छ र यो हिलियम बन्दाखेरि एनर्जी इम्पार्ट हुन्छ र यो एनर्जी इम्पार्ट भएर निस्केको लाइटले गर्दा नै अर्थमा चाहिँ के हो त? लाइफ पोसिबल भएको हो। सो त्यही कारणले चाहिँ सबै स्टार्सहरूमा चाहिँ के भएको हुन्छ त? न्युक्लियर फ्युजन भएको हुन्छ र न्युक्लियर फ्युजन भइसकेपछि सबै स्टार्समा चाहिँ हिलियम फर्मेसन भएको हुन्छ र सबै स्टार्समा हिलियम फर्मेसन भइसकेपछि के भयो त? हाम्रो युनिभर्समा सबैभन्दा धेरै पाइने इनर्ट ग्यास भनेको के भयो त? हिलियम भयो। ल, युनिभर्समा चाहिँ हिलियम भयो, अर्थमा चाहिँ आर्गन भयो है। यो कुरा पनि याद गरिराख्नु पर्यो। अनि अर्को के भनेको छ? युज इन आर्टिफिसियल रेस्पिरेसन भनेको छ। यो अगाडि नै आइसक्यो। मैले तपाईँहरूलाई चाहिँ अक्सिजन पढाएको थिएँ हो। अक्सिजनमा चाहिँ मैले एउटा अस्थमाको ट्रिटमेन्टको लागि एउटा मिक्सचर बनाउँछ भनेर भनेको थिएँ। एउटा मिक्सचर चाहिँ युज गरिन्छ। कुन कुन मिक्सचर हो त त्यो? एउटा चाहिँ हिलियम हो र अर्को चाहिँ अक्सिजन हो। कतिको रेसियोमा? 1:4 को रेसियोमा। ल, हिलियमलाई 1 को रेसियोमा र अक्सिजनलाई 4 को रेसियोमा। यो दुईटा युज गरेर चाहिँ हामीले अस्थमाको ट्रिटमेन्ट युज गर्नको लागि युज गर्छौँ। त्यसलाई चाहिँ के भन्ने त? आर्टिफिसियल रेस्पिरेसन भनेर भन्ने। अर्को के भनेको छ? Use as the breathing mixture for sea divers। यो पनि लगभग लगभग कुरा त्यही नै हो है। अक्सिजनसँगै मिसाउने हो, दुईटालाई मिसाएर चाहिँ के गर्ने त? सी डाइभर्सहरूले जुन त्यो ट्याङ्क लगेर गएको हुन्छ नि आर्टिफिसियल रेस्पिरेसनको लागि, त्यो ट्याङ्कमा पनि हिलियम हुन्छ। अक्सिजन त हुन्छ नै, त्यसको साथमा हिलियम हुन्छ। त्यसै गरेर अर्को हेर, नियोन। ल, नियोन सम्झिसकेपछि के पनि सम्झिनु पर्यो? क्याथोड रे एक्सपेरिमेन्ट मैले अघि नै भनिसकेँ। ल, हामीले यसलाई युज गर्ने भयो त क्याथोड रे एक्सपेरिमेन्टमा युज गर्ने भयो। अनि अर्को कुरा के भनेको छ? It has the characteristic orange red glow भएर है। एउटा चाहिँ ओरेन्ज रेड ग्लो पनि हुन्छ अर ब्लू है। कि त ओरेन्ज रेड ग्लो हुने भयो अथवा ब्लू हुने भयो। कति बेला भने जति बेला हामीले इलेक्ट्रिक करेन्ट पास गर्छौँ। ल, इलेक्ट्रिक करेन्ट पास गरिसकेपछि या त ब्लू ग्लो हुन्छ या त ओरेन्ज रेड ग्लो हुन्छ है। यही क्यारेक्टरिस्टिकले गर्दा हामीले यसलाई एडभर्टाइजिङ र कलरिङमा युज गर्छौँ। अर्को हेर, आर्गन छ। सानैदेखि पढ्दै आएको हो। हामी चाहिँ के भन्छौँ त सानैदेखि यो सायद मलाई लाग्छ 7-8 कक्षाको केमिस्ट्री साइन्स बुकमा चाहिँ के लेखेको छ भन्दाखेरि लाइट बल्बभित्र चाहिँ आर्गन राखिन्छ भनेर भनेको छ। त्यही भएर यो आर्गन भनेको चाहिँ धेरै पहिल्यैदेखि हाम्रो आइराखेको कुरा हो है। सो यो कुरा चाहिँ मिस पनि गर्नु भएन। के भनेको छ? Use to create inert atmosphere in light bulb। Light बल्बमा चाहिँ के छ त? इनर्ट एटमोस्फियर बनाउनको लागि चाहिँ हामीले आर्गन युज गर्यौँ। अनि वेल्डिङको लागि पनि युज गरिन्छ र फ्लोरेसेन्ट बल्बमा भनिसक्यो, बल्बमा पनि के गर्ने भयो त? युज गर्ने भयो। अर्को के भनेछ? Can be use to date the age of rocks भनेको छ। यो भनेको चाहिँ रक्स हुन्छ नि, चट्टानहरू, तिनीहरूको चाहिँ तिनीहरू फर्मेसन भएको कति वर्ष भयो, त्यसको एज चाहिँ कति वर्ष भयो भनेर पत्ता लगाउनको लागि चाहिँ हामीले आर्गन युज गर्न सकिन्छ है। त्यसै गरेर अर्को हेरौँ, क्रिप्टन। ल हेरौँ त, क्रिप्टन के हो त? यसको धेरै जान्नु पर्दैन, किनभने तपाईँहरूलाई बेसिकली यो नोबेल ग्यासेसहरूबाट क्वेसन एकदमै बिर सोधिन्छ कि धेरै सोधेको पनि छैन। त्यही भएर यसमा धेरै फोकस पनि गर्नु पर्दैन र मैले धेरै कुरा लेखेको पनि छैन तपाईँहरूलाई पढाउनको लागि, किनभने यदि कम क्वेसन नै कम आउँछ भने त्यसमा टाइम स्पेन्ड धेरै किन गर्ने। ल, के भनेको छ? Light emitted by krypton in an electric discharge tube is use for the runway lights। एयरपोर्टमा तपाईँले ख्याल गर्नुभएको छ भने एयरपोर्टको रनवेको साइड साइडमा बल्बहरू हुन्छ। ल हेर्नु है, यो रनवे भयो मानौँ, यसको साइड साइडमा चाहिँ बल्बहरू हुन्छ। यो बल्बमा चाहिँ के हुँदो रहेछ त? क्रिप्टोन ग्यासेसहरू हुँदो रहेछ। क्रिप्टोन ग्यासेसहरू, ल क्रिप्टोन ग्यासेसहरू हुँदो रहेछ। तर किन क्रिप्टोन ग्यासेस हुन्छ त नि, नर्मल लाइट किन हुँदैन भन्ने नि लाग्ला। किनभने जुन त्यो नर्मल लाइट हुन्छ त्यसको लाइट क्रिप्टोनको भन्दा धेरै कम हुन्छ। अनि अर्को मेन रिजन भनेको चाहिँ के हो त, यो क्रिप्टोन लाइट जुन छ यसलाई फगलाई बाइपास गर्न सक्छ के। यदि एयरपोर्टमा कुहिरो लागेको छ भने यो क्रिप्टोनबाट निस्केको लाइटले त्यो फगलाई पनि पास गर्न सक्छ के, त्यो कुहिरोलाई पनि पास गरेर जान सक्छ। अनि सजिलै देखेपछि के भयो त, प्लेनहरू ल्यान्ड गर्न पनि सजिलो हुने भयो। ल अब अर्को हेर, जेनोन भनेको छ। जेनोन चाहिँ के हो त, सबैभन्दा रियाक्टिभ नोबेल ग्यास हो। कुनै पनि नोबेल ग्यासले केमिकल कम्पाउन्डहरू बनाउँदैन है, केमिकल कम्पाउन्ड नोबेल ग्यासेसहरूले बनाउँदैन एक्सेप्ट जेनोन। जेनोनले चाहिँ बनाउँछ। केसँग बनाउँछ त, फ्लोरिनसँग बनाउँछ। ल हेर त के छ, XeF2, XeF4, XeF6, यिनीहरू चाहिँ के हो त, के भयो त, जेनोन र ह्यालोजनको कम्पाउन्ड भयो। त्यही भएर फ्लोरिन यति रियाक्टिभ हुन्छ कि यसले नोबेल ग्यासेससँग पनि रियाक्सन गरिदिन्छ के। त्यही भएर हामीले फ्लोरिनलाई सुपर ह्यालोजन पनि भन्छौँ। फ्लोरिनलाई के पनि भन्छौँ त, सुपर ह्यालोजन पनि भन्छौँ। ल अनि अर्को के भयो, ल हेर त यसको युज हेर त, इलेक्ट्रिक फ्ल्यास बल्बमा युज गरिन्छ हाई स्पिड फोटोग्राफीको लागि। ल, यति भइसकेपछि हाम्रो नोबेल ग्यासेसहरू पनि सक्यौँ। नोबेल ग्यासेसहरूमा हामीले धेरै ध्यान दिएनौँ। छन् त तपाईँले किताब हेर्नुभयो भने जति पनि कुराहरू छ, तर मैले धेरै कुरा पढाउँदिनँ है, किनभने धेरै कुरा आउनु पनि आउँदैन यो च्याप्टरबाट। सो अब के गर्ने, नयाँ च्याप्टर पढ्ने कि एमसिक्यू गर्ने? मलाई चाहिँ एमसिक्यू गराउँदा के डाउट लागेको छ भन्दा हजुरहरू हिजो धेरैजना हुनुहुन्थेन। सो मैले हिजो पढाएको च्याप्टर मैले आज एमसिक्यू गराउन खोज्दा तपाईँ धेरैजनाको चाहिँ टाउको माथिबाट जान्छ जस्तो लाग्छ मलाई। त्यही पनि हजुरहरूले भन्नुहुन्छ भने म एमसिक्यू गराइदिन्छु, नत्र नयाँ च्याप्टर सुरु गरौँ है। के छ के भन्नु? है त, केही पनि नगर्ने? ल, बोल्न लाज लाग्छ भने च्याटमै भन, नत्र यसो गरौँ, नत्र यो आज पढेको च्याप्टरकै एमसिक्यू गरौँ, हुन्छ?
हुन्छ सर।
हिजो पढेको च्याप्टरको एमसिक्यू गरौँ कि नगरौँ भन त मलाई। तिमीहरू कसैले पनि केही बोलेन भने म गराउन्न, आजको च्याप्टरको गराउँछु। यदि हुन्छ भन्छ भने चाहिँ म गराइदिन्छु।
सर गराउनुहुन्छ।
हिजोको च्याप्टरको गर्ने?
हुन्छ।
ल, त्यसो भए हिजोको च्याप्टरको हेरौँ है। यो हेर त, फर्स्टको हेर, which of the following halogen has the maximum value of electron affinity भनेको छ। यो ब्लर त आएको छैन नि, बुझेछ नि? मैले यसको क्वेसन सोधेको है। ल मलाई भन त के होला कोही एन्सर? तिमीहरू ल, यसको एन्सर के हुन्छ त? क्लोरिन हुन्छ है। क्लोरिनको ह्यालोजन फ्यामिलीमा मात्रै नभइकन सबै पेरियोडिक टेबलमै सबैभन्दा धेरै इलेक्ट्रोन एफिनिटी हुन्छ। तिमीहरूले यो नै भनेनौ, मलाई यो सेकेन्डको कसरी भन्छौ त? ल सेकेन्डको हेर त क्वेसन, त्यही पनि सेकेन्डको हेर। सेकेन्डको के भनेको छ? Strongest acid among the following is भनेको छ, के होला त? यसको एन्सर चाहिँ हाइड्रोजन आयोडाइड हुन्छ है। कस्तो हुन्छ त? मैले हुन त हिजो क्लासमा धेरै थिएनौ। कस्तो हुन्छ भने हाइड्रोजन हेलाइड अथवा हाइड्रोजन एसिडहरू के के हुन् त? HF, HCl। पहिला यसरी हेर है, यसरी बुझ क्यारे। सरल हेर्दाखेरि ह्यालोजन फ्यामिली कस्तो हुन्छ त? फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, त्यसपछि एस्टाटिनको हुन्छ। यसको हामी कुरा गर्दैनौँ किनभने यो के हुन्छ त? रेडियो एक्टिभ हुन्छ। ल, हाइड्रोजनसँग मिलिसकेपछि यिनीहरूले के बनाउने भयो त? एसिड बनाउने भयो। यो भनेको डाउन the group हो है। हेर, फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिन हाइड्रोजनसँग मिसिसकेपछि एसिड बन्छ है। Hydrogen fluoride, hydrogen chloride, hydrogen bromide र आयोडाइड। यिनीहरूको एसिडिक स्ट्रेन्थ तलपट्टि जाँदा, माथिबाट तल जाँदा, डाउन the group जाँदा के हुन्छ त? बढ्दै जान्छ। सो के हुने भयो त?
एचएफ को भन्दा एचसिएल को एसिडिक स्ट्रेन्थ धेरै हुने भयो, एचसिएल को भन्दा एचबिआर को धेरै हुने भयो, एचबिआर को भन्दा एचआई को धेरै हुने भयो। अब यसरी हेर्दा सबैभन्दा धेरै एसिडिक स्ट्रेन्थ के को भयो त? एचआई को भयो, त्यसपछि एचबिआर को भयो, त्यसपछि एचसिएल को भयो र लास्टमा चाहिँ हाइड्रोजन फ्लोराइड अथवा एचएफ को हुने भयो। ल के रहेछ एन्सर? एचसिएल रहेछ। ल मैले तिमीहरूलाई अहिले एक्सप्लेन गरेको कुरा बुझ्यौ कि बुझेनौ त्यो पनि म टेस्ट गरिहाल्छु है। ल हेर, यहाँ अघि स्ट्रङ्गेस्ट भनेको थियो नि मैले काटिदिएलाई, अब के भन्यो त? विकेस्ट भन्यो। ल अब भने एन्सर के हुन्छ? ल ल ल त यो हेरेरै भन नि त के हुन्छ ल भन त, विकेस्ट एसिड कुन हो यिनीहरू मध्येमा? हो एचएफ हुन्छ नि। ल तिमीले चाहिँ बुझेछौ है, तिमीले भए पनि बुझेछौ। ल अर्को क्वेसन पनि हेर, A substance that sublimes rapidly is भनेको छ। त्यसले भन्न खोजेको हो कुन चाहिँ सब्सट्यान्स ऱ्यापिडली भेपरमा चेन्ज हुन्छ के, एकदम छिटो बाफमा चाहिँ कुन सब्सट्यान्स चेन्ज हुन्छ भनेर भनेको छ। कुन होला त? ल भन्नु त। फ्लोरिन, क्लोरिन, आयोडिन, ब्रोमिन भनेको छ। यो चारवटामा कुन चाहिँ सबैभन्दा छिटो बाफमा चेन्ज होला, भेपरमा चेन्ज कुन कुन छिटो होला? हो यसको एन्सर चाहिँ के हुन्छ त? आयोडिन हुन्छ है। किनभने यो आयोडिन चाहिँ सोलिडमा हुन्छ हो, तर तिमीले यसलाई ततायो भने यो लिक्विड स्टेजमा जाँदैन के। तातिसकेपछि चाहिँ के हुनुपर्ने? सोलिडबाट लिक्विड हुने, लिक्विड पछि भेपर हुनुपर्ने नि, तर त्यस्तो हुँदैन है। यो लिक्विड स्टेटमै जाँदैन, लिक्विड स्टेटमा के हुन्छ त? जाँदैन, यो सिधै भेपरमा जान्छ। एन्सर के भयो त? आयोडिन भयो। ल अर्को हेर, फोरको हेर, the ionic character in HX, HX भनेको एच भनेको त हाइड्रोजन भयो, एक्स भनेको हेलोजन हो है, is highest in भनेको छ। कुनमा हाइएस्ट हुन्छ आयोनिक क्यारेक्टर भनेर सोध्या हो। हेर एचबिआर, एचएफ, एचसिएल, एचआई भनेको छ। यसको एन्सर बी हुन्छ। ल भन त अरूले के हुन्छ? हेर है, यसको एन्सर चाहिँ एचएफ नै हुन्छ है। ल तिमीलाई म भनिदिइहाल्छु, यो माथि गरेको थियौँ नि हामीले। हेर त, यो चाहिँ एसिडिक स्ट्रेन्थको लागि भयो हो। ल अब हेर, डाइपोल मोमेन्ट आयोनिक क्यारेक्टर यो यतापट्टि है, र थर्मल स्टेबिलिटी, यो तिनटैमा हेर्छौ भने यसको अर्डर चाहिँ यस्तो हुन्छ है, डाउन the group जाँदा घट्दै जान्छ। सबैभन्दा धेरै एचएफको हुन्छ, त्यसपछि एचसिएलको, त्यसपछि एचबिआर र लास्टमा चाहिँ एचआई आउँछ। ल हेर, अहिले हामीलाई के सोधेको थियो त? अहिले चाहिँ हामीलाई आयोनिक क्यारेक्टर सोधेको थियो, तर त्यसको ठाउँमा डाइपोल मोमेन्ट सोधे पनि र अर्को चाहिँ थर्मल स्टेबिलिटी सोधे पनि यो तिनटैको एन्सर के हुन्थ्यो त? एचएफ नै हुन्थ्यो। ल फिफ्थको हेर, seaweeds is employed as source of manufacture of भनेको छ, के होला त? हो, यसको एन्सर के हुन्छ त? आयोडिन हुन्छ है। यसको एन्सर सी हो। ल यहाँ चाहिँ सिविड भनेर भन्यो, तर कहिलेकाहीँ तिमीहरूलाई केल्प्स भनेर दिन सक्छ। केल्प्स, सिविडको ठाउँमा चाहिँ केल्प्स लेख्न सक्छ अथवा ल्यामिनेरिया लेख्न सक्छ। यो सबैको एन्सर के हो त? एउटै हो, आयोडिन नै हो। यो छोड है, किनभने यो यसको मैले सबै अप्सनहरू लेखेको छैन, हुन त सबै अप्सन लेख्न पनि मिल्छ। ल हेर त, सिक्सको दुईटा अप्सन छ हो। ल थर्डमा लेखौँ, H2 is fire extinguisher. बुझ है, ह्यान्डराइटिङ अलि नबुझेको हुनसक्छ, मैले भनेको सुनेर विचार गर। Cl2 is bleaching agent. ल यति लेखेँ मैले। ल यसको एन्सर के होला? ल भनौँ न एन्सर के हुन्छ यसको? करेक्ट स्टेटमेन्ट भनेको है, सल्फर रिड्युसिङ एजेन्ट हो कि O2 O2सँग हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी हुन्छ कि H2 fire extinguisher हो कि अथवा क्लोरिन ब्लिचिङ एजेन्ट हो कि? ल हेर, एमा के भनेको छ? Sulphur is lab reducing agent, यो होइन है, सल्फरलाई हामीले रिड्युसिङ एजेन्टको रूपमा युज गर्दैनौँ। अनि अर्को के छ? O2 has the highest electronegativity, यो पनि होइन। हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी कसको हुन्छ त? हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी हुन्छ क्लोरिनको। ल अनि अर्को के भनेको छ? H2 is fire extinguisher. मैले फायर एक्सटिङ्ग्विसरको बारेमा अलिअलि लेखाएको छु तिमीहरूलाई। हामीले त्यसमा के के युज गर्छौँ त? कार्बन डाइअक्साइड युज गरेको थियौँ, त्यस्तै गरेर सल्फ्युरिक एसिड युज गरेको थियौँ, तर हामीले के र हाइड्रोजनलाई युज गर्दैनौँ है। त्यही भएर यो पनि के भयो त? फल्स भयो। अनि अर्को के भनेको छ? क्लोरिन is bleaching agent भनेको छ। क्लोरिन ब्लिचिङ एजेन्ट हो कि होइन? क्लोरिन ब्लिचिङ एजेन्ट हो है। यसले कसरी ब्लिचिङ एक्सन देखाउँछ त? हामीले भने यसले सर्टन पर्सेन्टेज के बनाउँछ त? हाइपोक्लोरस एसिड बनाउँछ, HOCl बनाउँछ, जुन पछाडि नेसेन्ट अक्सिजन चाहिँ के गर्छ त? इमिट गर्छ र यसले चाहिँ ब्लिचिङ एक्सन देखाउँछ। ल यो पनि बुझ्यो है। अब अर्को हेर, the strongest acid among the following is भनेको छ, के होला त? है एउटा HClO छ, अर्को HClO2 छ, अर्को HClO3 छ र अर्को चाहिँ HClO4 छ।
ल, यसको मैले तिमीलाई टिप्स पनि दिएँ। यसमा के हेर्नु त? अक्सिडेसन स्टेट हेर्ने है। क्लोरिनको अक्सिडेसन स्टेट हेर ल, क्लोरिनको अक्सिडेसन स्टेट हेर ल। जुनमा क्लोरिनको अक्सिडेसन स्टेट बढी छ त्यही नै एन्सर हो। ल, अब भन त एन्सर के होला? ल, अक्सिडेसन स्टेट हेर्ने ल, गर त गर। यसको एन्सर डी हुन्छ है। ल, भेरी गुड। अक्सिडेसन स्टेट हेर्ने, अक्सिडेसन स्टेट सबैभन्दा बढी कुनको आउँछ, एन्सर त्यही हुन्छ। ल, यसमा अक्सिडेसन स्टेट कति छ त? +7 छ नि, त्यही भएर सबैभन्दा बढी एसिडिक यो भयो। यसलाई चाहिँ हामीले यो HClO4 लाई चाहिँ परक्लोरिक एसिड भन्छौँ है, परक्लोरिक एसिड भन्छौँ। ल, अनि यो नेचरमा पाइने सबैभन्दा स्ट्रङ्गेस्ट मैले भनेको यो एक्स्ट्रा पोइन्टहरू पनि ख्याल गरिराख्ने है। ल, अर्को हेर, यो चाहिँ सेम हो। अक्सिडेसन स्टेट हेर्ने अनि मलाई अप्सन कुन हो भन्ने। ल, यो गर त। ल, अक्सिडेसन स्टेट हेरेर यो अर्डर पत्ता लगाउन त सकिहाल्छौ, यो यसमा ठुलो कुरा केही छैन है। ल ल, गर गर गर। 24 को है, 24 को। हो, यसको आन्सर के हुन्छ त? ए हुन्छ। ल, यसमा अक्सिडेसन स्टेट कति छ? 1 छ, यसमा 3 छ, सबै प्लस है। यसमा +1 छ, यसमा +3 छ, यसमा +5 छ, यसमा चाहिँ +7 छ। ल, अर्को हेर, the halogen that is most readily reduced is भनेको छ। यसको एन्सर के होला ल हेर। मोस्ट रेडिली रिड्युस्ड, रिड्युस्ड भनेको के हो त? मोस्ट रेडिली इलेक्ट्रोन गर्ने भनेको है। इलेक्ट्रोन एक्सेप्ट गर्यो भने रिड्युस भएको हो। सबैभन्दा बढी इलेक्ट्रोन एक्सेप्ट गर्ने टेन्डेन्सी कसको हुन्छ, कसको होला? यिनीहरूमध्ये सबैभन्दा बढी इलेक्ट्रोन एक्सेप्ट गर्ने टेन्डेन्सी त्यसको हुन्छ जसको चाहिँ इलेक्ट्रोनेगेटिभिटी सबैभन्दा बढी हुन्छ। मैले भनिसकेँ सबैभन्दा बढी इलेक्ट्रोनेगेटिभिटी कसको हुन्छ भनेर। अब इलेक्ट्रोनेगेटिभिटी सबैभन्दा बढी कसको हुन्छ भनेर थाहा पाइसकेपछि तिमीहरूले एन्सर पनि थाहा पाउँछौ। ल भन त, इलेक्ट्रोनेगेटिभिटी सबैभन्दा बढी कसको हुन्छ? एन्सर त्यही हो है। गुड। इलेक्ट्रोनेगेटिभिटी केसको बढी हुन्छ त? फ्लोरिनको हुन्छ। फ्लोरिनको सबैभन्दा बढी इलेक्ट्रोनेगेटिभिटी भइसकेपछि इलेक्ट्रोन पनि यसले बढी तान्न, इलेक्ट्रोन तानिसकेपछि के भयो त? रिड्युस भयो। ल, यो पनि मैले भनेकै कुरा हो। 26 को हेर अनि मलाई एन्सर भन।
ल ल ल भन भन, 26को एन्सर भन है। ल कसैलाई पनि थाहा छैन यो? यसको राइट एन्सर चाहिँ बी हुन्छ है। हेर, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यसरी हुन्छ नि। खासमा हाम्रो इक्वेसन अनुसार, रिलेसन अनुसार एटोमिक रेडियस बढ्दै गइसकेपछि इलेक्ट्रोन एफिनिटी घट्दै जानुपर्ने हो, हो नि? के त एटोमिक रेडियस बढ्दै गएपछि इलेक्ट्रोन एफिनिटी घट्दै जान्छ। हामीलाई थाहा छ डाउन the group जाँदा के हुन्छ त? इलेक्ट्रोन एफिनिटी, सरी है, डाउन the group जाँदा एटोमिक रेडियस बढ्दै जान्छ। भनेपछि त्यो अनुसार के हुनु पर्थ्यो त? सबैभन्दा धेरै फ्लोरिनको हुनु पर्थ्यो। तर फ्लोरिनको साइज एकदमै सानो हुने हुनाले कसको बढी हुन्छ त? क्लोरिनको चाहिँ बढी इलेक्ट्रोन एफिनिटी हुन्छ। सो उनीहरू चाहिँ अर्डर हुनुपर्ने यस्तो थियो, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। तर भइदिन्छ कस्तो भने क्लोरिन, ब्रोमिन, ए सरी है, क्लोरिन पछि फ्लोरिन हो। क्लोरिन, फ्लोरिन, ब्रोमिन र आयोडिन यस्तो हुन्छ है। ल यसको एन्सर के रहेछ त? यसको एन्सर रहेछ डी। ल म फेरि पनि भन्छु तिमीहरूलाई, सबैभन्दा इलेक्ट्रोन एफिनिटी बढी भएको पेरियोडिक टेबलमा एलिमेन्ट कुन हो त? क्लोरिन हो। ल अब अर्को हेर, 27को हेर त। Oxidizing strength of halogens follows the order भनेको छ, के होला? अक्सिडाइजिङ स्ट्रेन्थको अर्डर सोधेको छ है। यो क्वेसन अलिकति मिस्टेक छ है, ठिक छ, तिमीले दियो भन्यो ठिकै छ, तर यो क्वेसन अलिकति मिस्टेक छ, यसमा एन्सर नै छैन। कस्तो हुन्छ भने डाउन the group जाँदा अक्सिडाइजिङ स्ट्रेन्थ बढ्दै जान्छ, किनभने इलेक्ट्रोनेगेटिभिटी घटिसकेपछि इलेक्ट्रोपोजिटिभिटी बढ्छ, इलेक्ट्रोपोजिटिभिटी बढ्नु भनेको अक्सिडाइजिङ स्ट्रेन्थ बढ्नु हो। ल त्यही भएर यसमा एन्सर छैन। एन्सर के हुनुपर्थ्यो? सबैभन्दा धेरै आयोडिनको हुनुपर्थ्यो, त्यसपछि ब्रोमिनको, त्यसपछि क्लोरिनको र लास्टमा चाहिँ फ्लोरिनको हुनुपर्थ्यो। हेर त यसमा के छ त? डी अलिकति मिल्ने होला जस्तो छ, तर होइन है, यो यसमा यो यता फर्केको हुनुपर्थ्यो, यस्तो बल्ल मिल्छ। ल 28को हेर, When KBr is reacted with, KBr is treated with Conc H2SO4. A reddish brown gas is evolved भनेको छ। The gas coming out is के होला ल भन त? यसको एन्सर ब्रोमिन हुन्छ है। यसको एन्सर के हुन्छ त? ब्रोमिन हुन्छ। हामीले पोटासियम ब्रोमाइडलाई कङ्क H2SO4 reaction, कङ्क H2SO4सँग रियाक्सन गराउने भने के निस्कन्छ त? ब्रोमिन ग्यास निस्किन्छ। ल 29 को हेर, ब्लिचिङ पाउडर is भनेको छ। यसको एन्सर के होला? यो कसैले सी कसैले डी भन्छ त तिमीहरू त। यसको एन्सर सी हो है। यो किन मिलेन भने यो ब्राकेटमा 2 छ नि, यो भनेको यस्तो भयो कि CaO2Cl2 भयो, त्यही भएर मिलेन है। त्यही भएर यो होइन, यो हो। ल अर्को हेर, iodine deficiency in diet causes भनेको छ। ल आयोडिन नखाएपछि के हुन्छ ल भन त? यो त तिमीहरूले मिलाउनै पर्छ है, धेरै पहिलादेखि पढिआएको कुरा, आयोडिन गएनुन भनेर पढायो नि। ल भएन है, आयोडिन नखाइसकेपछि रिकेट्स लाग्छ भन्ने त हुँदैन। ल ल हेर्दा हेर के होला? हो, गोइटर लाग्छ नि आयोडिन नखाएपछि। गोइटरलाई नेपालीमा के भन्छ त? गलगाड भनेर भन्छ। 31 को हेर, the can readily form H bond between its molecule in liquid state भनेको छ। ल यसको नि हेरिहाल, एन्सर के होला? यसको एन्सर एचएफ हुन्छ है। ल the pale yellow colour gas is भनेको छ। यो मैले हिजो पढाएको छु, हिजो तिमीहरू आएको छौ भने तिमीहरूलाई थाहा हुनुपर्छ यसको एन्सर। हो, यसको एन्सर के हुन्छ त? बी हुन्छ। ल मैले अरू पनि लेखाएको छु, हिजोको लेक्चरमा छ, हेर्ने अनि पढ्ने। ल 33 को हेर, the bleaching action of chlorine is due to भनेको छ। मैले अघि भर्खरै लेखाएको है, तिमीलाई रियाक्सन पनि लेखाएको छु, के हुन्छ भन?
34 को हेर है, 34 को हेर त। 33 को एन्सर चाहिँ अक्सिडेसन भयो। 34 को एन्सर हेर। ल, यो 36 को हेर त। इन्टर हेलोजन कम्पाउन्ड बिचमा चाहिँ कस्तो कम के अरे कस्तो बोन्ड हुन्छ भनेर भनेको छ। आयोनिक हुन्छ कि कोअर्डिनेट हुन्छ कि मोलिकुलर हुन्छ कि कोभ्यालेन्ट हुन्छ? यसको एन्सर चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड हुन्छ है। ल, 37 को हेर। Photographic plates are coated with a film of, option हेर, सिल्भर क्लोराइड छ, सिल्भर ब्रोमाइड, सिल्भर आयोडाइड र सिल्भर अक्साइड। एन्सर के होला? हो, यसको एन्सर के हुन्छ त? सिल्भर ब्रोमाइड हुन्छ है। ल, 38 को पनि हेर। Deacon's process is use for the manufacture of भनेको छ। डिकन्स प्रोसेस के म्यानुफ्याक्चर गर्नको लागि युज हुन्छ? म तिमीलाई यो भनेको छु है, म तिमीलाई हाइड्रोजन पढाउने बेलामा यो कुरा भनेको हो। Deacon's process is use for manufacture of chlorine. ल, 39 को हेर। Chlorine is mixed with drinking water so that के हुन्छ? डर्ट is remove, धुलो जान्छ कि ब्याक्टेरिया are killed, bacteria मार्छ, सस्पेन्सन is removed भनेको सस्पेन्सन रिमुभ भनेको त्यसमा भएको चाहिँ इम्प्युरिटिजहरू जान्छ कि। अनि अर्को हेर, अनवान्टेड स्मेल, यसले चाहिँ वाटरको स्मेल राम्रो गराउँछ।
के हुन्छ यसको एन्सरलाई भन त? तिमीहरूले क्लोरिनेसन अफ वाटर भन्ने सुनेको छौ? यसलाई चाहिँ हामीले नेपालीमा पियुष विधि पनि भन्छ, क्लोरिनेसन अफ वाटर। र अर्को के पनि भन्छौँ हामी नेपालीमा चाहिँ पियुष मेथड पनि भन्छौँ। यो मेथडमा चाहिँ के गर्छौँ भने हामीले क्लोरिनलाई चाहिँ पिउने पानीमा मिसाउँछौँ अनि क्लोरिनले चाहिँ के गर्छ त? ब्याक्टेरियाहरू मारिदिन्छ। ल, क्लोरिन पानीमा किन मिसाउँदो रहेछौँ त? ताकि हामीले ड्रिङ्किङ वाटरमा भएको ब्याक्टेरियालाई मार्न सकौँ। ल, त्यसो भए एमसिक्यूहरू त अझै थियो, तर आज हामीले नयाँ च्याप्टर सुरु गर्नुपर्ने छ है। सो आज चाहिँ हामीले हेभी मेटल सुरु गर्छौँ। हेभी मेटल्स भन्दा नि आज हामी के पढ्छौँ भन्दा जनरल मेटलर्जी पढ्छौँ, जेनरल मेटलर्जी पढ्छौँ। र त्योभन्दा अगाडि चाहिँ तिमीलाई दुई तिन मिनट जति ब्रेक भयो, यदि टोइलेट जानु छ भने अथवा पानी सानी पिउनु छ भने त्यो गरिहाल। ल, तिमीहरूलाई चाहिँ म एकैछिनमा भेट्छु है त।
ल, अब चाहिँ नयाँ च्याप्टर सुरु गरौँ है। ठिक छ, यो नोबेल ग्यासेसको अलिकति एमसिक्यूहरू पनि छ, यो चाहिँ म तपाईँहरूलाई भोलि क्लासको सुरुमै गराउँछु। म के भन्छु भने यो एमसिक्यू पनि म तपाईँहरूलाई पठाइदिन्छु आज नै, अनि त्यसपछि तपाईँहरूले यो सल्भ गरेर आउनु भोलि, त्यो सँगसँगै एमसिक्यू पनि गरौँला है। अब मैले अहिले पठाइदिएँ भने तपाईँहरूले आफै सल्भ गर्नुभयो भने कुन कुनमा डाउट आउँछ म त्यही अनुसार पनि सल्भ गरिदिन्छु। त्यसो भए एमसिक्यू चाहिँ हामीले आज यसलाई यतै राखौँ। अब चाहिँ नयाँ च्याप्टर सुरु गरौँ है। के छ त? मेटल र मेटलर्जी। आज चाहिँ हामीले जेनरल कुराहरू पढ्छौँ है। सो आज हामीले पढ्ने कुराहरू कुनै मेटलको लागि मिल्न सक्छ, कुनै मेटलको लागि नमिल्न सक्छ। जनरली मेटलर्जी गरिने भनेको चाहिँ हेभी मेटल्सको लागि हो। हेभी मेटल्स भनेको कस्तो त? डी ब्लकको मेटल्सहरू। ल, डी ब्लकको मेटल्सहरू है। ल, सुरुमा मेटलर्जी भनेको जान। मेटलर्जी भनेको के हो त? Process of extraction of metal in pure state from its ore. ल, ओरबाट चाहिँ हामीले मेटल निकाल्ने प्रोसेसलाई के भन्छौँ त? मेटलर्जी भनेर भन्छौँ। मेटल पनि कस्तो स्टेटमा त? एकदमै प्योर स्टेटमा। ल, अर्को हेर, ओर्स भनेको छ। ओर्स भनेको के हो त? मेरो भोइस आइरहेन? हेलो हेलो, मेरो भोइस आइरहेको कि आइरहेन? अरूले रेस्पोन्ड गर्नु त। मेरो माइक चाहिँ खुल्लै है यहाँ, मलाई जहाँसम्म लाग्छ भोइस त आउनु नै पर्ने हो। ठिक छ, उसले चाहिँ आएको छ भने है। सो म यसलाई चाहिँ तिम्रो नेट एकचोटि चेक गर है। ल, अर्को हेर, ओर्स भनेको छ। ओर्स भनेको के हो त? त्यस्तो खालको मिनरल हो जसबाट चाहिँ हामीले मेटल चाहिँ एकदम कन्भिनियन्टली भनेको सजिलै र इकोनोमिकली र कम पैसामा निकाल्न सक्छौँ। बुझ है, मिनरल्समा पनि के हुन्छ त? अलिकति मेटल हुन्छ, ओर्समा पनि मेटल हुन्छ। तर मिनरल र ओर्समा के फरक छ भने, तिम्रो अझै आएन, यसो गर त, तिमी एकचोटि मिटिङ लिभ गरेर जोइन गर त, सायद त्यसपछि होला। उसले यसरी पनि नदेख्ला है। सो मैले च्याटमै भनिदिएँ। हामी कहाँ थियौँ त? मिनरलको कुरा गरिरहेको थियौँ हो। मिनरल्समा पनि अलिकति मेटल्स हुन्छ, ओर्समा पनि मेटल हुन्छ, तर फरक के छ भने मिनरलबाट चाहिँ तिमीले सजिलै मेटल निकाल्न सक्दैनौ, तर ओर्सबाट चाहिँ मेटल सजिलै निकाल्न सकिन्छ। फरक यही हो है। थर्ड पोइन्ट हेर, सबै ओर्सहरू मिनरल हो, तर सबै मिनरलहरू ओर होइन, यो पनि जान्नुपर्छ है। All ores are mineral but all minerals are not ores. यो अलिकति यताउता मिस्टेक भएछ, यो अहिले इग्नोर गर। म तिमीहरूलाई पिडिएफ पठाउने बेला सच्याएरै पठाइदिन्छु। के भनेको छ त? अल ओर्स are mineral, तर सबै मिनरल के हो त? ओर्स होइन। थर्डमा हेर, impurities associated with ore are gangue or matrix. Gangue र म्याट्रिक्स। ल हेर है, ओर जुन छ ओरमा चाहिँ हाम्रो के हुन्छ त? अलिकति इम्प्युरिटिजहरू हुन्छ, तिनीहरूलाई चाहिँ हामीले के भन्ने? ग्याङ र म्याट्रिक्स भन्ने है, ग्याङ र म्याट्रिक्स भनेर भन्ने। ल, अर्को हेर, फ्लक्स र स्ल्याग भनेको छ। Substance added to the ores before heating with which combines with impurities to form slag. ल, यो पनि बुझ है। मैले के भने त? ग्याङ र स्ल्याग भनेको के हो त? इम्प्युरिटिज हो। ओरमा भएको इम्प्युरिटिजलाई के भनेको त हामीले? ग्याङ र स्ल्याग भन्यौँ हो। ल, अब यो ग्याङ र स्ल्याग हटाउनलाई चाहिँ हामीले, ल हेर है, ग्याङ र स्ल्याग के हो? इम्प्युरिटिज हो। यसलाई चाहिँ हामीले हटाउनु पर्यो। यसलाई हटाउनको लागि चाहिँ के गर्नु पर्यो त? हामीले के राख्छौँ? फ्लक्स राख्छौँ, फ्लक्स राख्छौँ। अनि यो दुईटा मिलेर अन्तिममा बन्छ स्ल्याग। र यो स्ल्याग चाहिँ हामीले के गर्छौँ?
हटाउँछौँ। फेरि सुन है, ग्याङ अथवा म्याट्रिक्स भनेको के हो त? इम्प्युरिटिज हो। ग्याङ र म्याट्रिक्स भनेको इम्प्युरिटिज हो। यिनीहरूलाई हटाउनको लागि चाहिँ हामीले स्ल्याग राख्छौँ। ए सरी, यो मैले अलिकति यहाँ मिस्टेक लेखेको छु है, यो सच्याइहालौँ म, त्यसपछि म एक्सप्लेन गरौँला। फेरि सुन, ग्याङ र म्याट्रिक्स भनेको चाहिँ के हो? इम्प्युरिटिज हो। यिनीहरूलाई हामीले हटाउनु पर्यो। यिनीहरूलाई हटाउनको लागि चाहिँ हामीले के राख्छौँ? फ्लक्स राख्छौँ। र अब जुन हामीले फ्लक्स राख्यौँ त्यो फ्लक्सले चाहिँ ग्याङ र म्याट्रिक्ससँग रियाक्सन गर्छ। रियाक्सन गरिसकेपछि अन्तिममा हामीले के पाउँछौँ? स्ल्याग पाउँछौँ। ल, यो स्ल्यागलाई चाहिँ हामीले हटाउँछौँ अनि ओरलाई चाहिँ अलिकति प्योर फर्ममा लिएर आउँछौँ। यसरी बुझ है। एउटा बाटा छ हो, बाटा भन्दा पनि एउटा सिलिन्डर छ ल, यसमा ओर्स छ हो, यो चाहिँ ओर्स हो, त्यसको साथमा अलिकति इम्प्युरिटिजहरू पनि छ। ल हेर, यो ओर हो, यो चाहिँ के हो त? इम्प्युरिटी हो। इम्प्युरिटी भनेको जे पनि हुनसक्छ है, ओर बाहेक अरू जे छ त्यो सबै इम्प्युरिटी हो। ल, अब मैले यो हटाउनलाई बाहिरबाट के राख्छु? फ्लक्स राख्छु। अब मैले जुन फ्लक्स राखेँ त्यसले ओरसँग रियाक्सन गर्दैन, ओरसँग चाहिँ रियाक्सन गर्दैन। त्यसले केसँग रियाक्सन गर्छ त? इम्प्युरिटीसँग रियाक्सन गर्छ। इम्प्युरिटी भनेको के हो? ग्याङ अथवा म्याट्रिक्स। ल, यो दुईटा बिच रियाक्सन हुन्छ हो। अब फ्लक्स र ग्याङ अथवा म्याट्रिक्ससँग रियाक्सन भएर के भन्ने भयो त? माथिपट्टि एउटा फ्युजिबल मास भन्छ के, त्यो मास चाहिँ के हुन्छ त? एकदम क्लाउडी टाइपको। ल हेर है, जस्तो क्रिम आउँछ नि माथिपट्टि, कफीको माथिपट्टि क्रिम आउँछ नि, यस्तै यस्तै टाइपको हुन्छ। र यसलाई चाहिँ के भन्ने त हामीले? स्ल्याग भनेर भन्ने। ल, अब हामीले यो हटाउँछौँ। यो हटाइसकेपछि यो ओर के छ त? अझै अलिकति के छ? प्योर फर्ममा आउँछ। ल, अब अर्को हेर, यति कुरा बुझ्यो होइन सबैले? अब चाहिँ एबन्डेन्स हेरौँ है। हाम्रो अर्थको क्रस्टमा भनेको हाम्रो धरती मुनि कुन कुन मेटल कति कति अमाउन्टमा पाइन्छ भनेर हेरौँ। हाम्रो धरती मुनि चाहिँ सबैभन्दा धेरै चाहिँ यहाँ मेटल छ, तर म नन मेटल पनि लेख्छु है, तिमीलाई सम्झिन सजिलो होला। हुन त मैले पहिला पनि लेखाएको छु, तर मैले फेरि लेखायो भने तिमीहरूलाई सजिलो होला नि। ल, सबैभन्दा धेरै चाहिँ अक्सिजन हुन्छ है फर्स्ट नम्बरमा। त्यसपछि के हुन्छ त? सिलिकन हुन्छ। त्यसपछि के हुन्छ? एल्युमिनियम हुन्छ। फोर्थ नम्बरमा के हुन्छ त? आइरन हुन्छ। र फिफ्थ नम्बरमा के हुन्छ? क्याल्सियम। त्यसपछि सोडियम, पोटासियम, यसरी हुन्छ है। ल, तिमीहरूले चाहिँ यो सुरुको दुई तिनवटा मेटलहरूको नाम याद राख्नु पर्यो। यो अक्सिजन के हो त? यो त नन मेटल हो। सिलिकन के हो? यो पनि नन मेटल हो, अथवा कतै कतै यसलाई के भनिन्छ त? मेटालोइड भनेर भनिन्छ। एल्युमिनियम के हो? मेटल हो नि। आइरन पनि मेटल हो, क्याल्सियम पनि मेटल हो, सोडियम पनि मेटल हो। ल हेर है, अर्थको क्रस्टमा सबैभन्दा धेरै पाइने अक्सिजन, त्यसपछि सिलिकन हो। तर अहिले यिनीहरूलाई सरोकार नराख, किनभने हामीले एलिमेन्टको कुरा गरिरहेछौँ, ए सरी के भन्छ मेटलको कुरा गरिरहेछौँ। सो अहिलेलाई चाहिँ कता ध्यान दियो भने एल्युमिनियम र आइरनतिर ध्यान दियो। अर्थको क्रस्टमा सबैभन्दा धेरै पाइने मेटल कुन रहेछ त? एल्युमिनियम रहेछ। त्यसपछिको के रहेछ त? आइरन रहेछ। ल, क्वेसन आउन सक्यो, most found element in earth crust कुन रहेछ? मोस्ट फाउन्ड मेटल है, sorry, most found metal in earth crust के रहेछ त? एल्युमिनियम रहेछ। ल, ट्याक्क लगाएर सम्झिहाल्ने है। यो कुरा चाहिँ के गर्ने, तिमीहरूले नोट गरिहाल्ने।
र पढिहाल्ने। ल, अब मेटलको कुरा भइसक्यो, अब हामी ओर्सको कुरा गरौँ है। एकैछिन। ल, एबन्डेन्सीको कुरा भइसक्यो है। अब मेटल र मेटलको ओर्सहरू लेखौँ। सुरुमा के छ त? आइरन छ। आइरन के हो त? ल, एउटा कुरा पनि भनिदिइहाल्यो है, तपाईँहरूलाई थाहा होला, यो अर्डरमा हेर्नु त, एल्युमिनियम चाहिँ आइरनभन्दा धेरै अर्थको क्रस्टमा पाइन्छ। तर पनि तपाईँले फिजिबिलिटी हेर्नुभयो भने अहिले चाहिँ तपाईँले आइरन चाहिँ सजिलै पाउनुहुन्छ एल्युमिनियमभन्दा, र आइरन चाहिँ एल्युमिनियमभन्दा सस्तो पनि पर्छ। तर के हुन्छ त? अर्थको क्रस्टमा आइरन नै धेरै पाइन्छ। त्यस्तो किन भएको भन्दा यो जुन एल्युमिनियम छ यसको ओर्सहरू चाहिँ त्यस्तो धेरै पाइँदैन, पाइए पनि एकदमै धेरै इम्प्युरिटीसँग पाइन्छ। त्यो भइसकेपछि के भयो त? एक्सट्र्याक्सन प्रोसेस महँगो भयो। महँगो भइसकेपछि यसको प्राइस पनि बढेको है। ल, के को कारणले बढेको रहेछ त? एक्सट्र्याक्सन प्रोसेस डिफिकल्ट भएको कारणले एल्युमिनियम चाहिँ आइरनभन्दा महँगो भएको हो। ल, अब मेटल र मेटलको ओर्सहरू लेखौँ। ल, सुरुमा के छ त? आइरन छ। आइरन हामीहरूले देखिराखेकै कुरा हो, धेरै नै पाइन्छ है। ल, सुरुको छ हेमाटाइट। हेमाटाइटको फर्मुला हुन्छ Fe2O3। यसलाई चाहिँ हामीले रेड हेमाटाइट भनेर पनि भन्छौँ है। अर्को हेर म्याग्नेटाइट। म्याग्नेटाइटको फर्मुला हुन्छ Fe3O4। अर्को हेर सिडेराइट भनेको छ, यो भनेको चाहिँ आइरन कार्बोनेट है, FeO3, FeCO3। र अर्को छ लिमोनाइट। लिमोनाइटलाई चाहिँ हामीले ब्राउन हेमाटाइट भनेर पनि भन्छौँ। यसको फर्मुला के हुन्छ त? 2FeO2O3 र 3वटा वाटर अफ क्रिस्टलाइजेसन हुन्छ। अनि अर्को हेर आइरन पाइराइट। आइरन पाइराइटको फर्मुला हुन्छ FeS2। अर्को हो कपर पाइराइट, यसको फर्मुला चाहिँ CuFeS2 छ। नोटिस गर्नु त, यहाँ पाइराइट भनेर भनिसकेपछि जहिले पनि त्यो मेटल सल्फरसँग एसोसिएटेड हुन्छ। पाइराइट अथवा कहिलेकाहीँ हामीले ग्लान्स पनि भन्छौँ। र यो दुईटै नाम आइसकेपछि के बुझ्नु पर्यो भन्दा त्यो मेटल सल्फरसँग एसोसिएटेड छ भनेर बुझ्नुपर्छ है। ल, अर्को मेटल हेरौँ। ल ठिक छ, यो कुराहरू नोट गर्न भ्याइसक्नु भयो नि है। यदि सार्न भ्याइएन भने तपाईँहरूले मलाई भन्दा हुन्छ है, म एकछिन बढी नै तपाईँलाई देखाइदिन्छु। ल अर्को हेर्नु, अर्को के छ त? कपर। कपरको ओरहरू के के छ त? एउटा चाहिँ क्युप्राइट भयो। क्युप्राइटलाई चाहिँ हामीले रुबी कपर पनि भन्छौँ है, रुबी कपर पनि भनेर भन्छौँ। यसको फर्मुला हुन्छ Cu2O। ल हेर्नु त, कपर ग्लास आइहाल्यो। मैले के भनेको थिएँ, ग्लास अथवा पाइराइट आइसकेपछि त्यो मेटल जहिले पनि सल्फरसँग एसोसिएटेड हुन्छ। कपर ग्लान्सलाई हामीले चाल्कोसाइट पनि भन्छौँ। ल फर्मुला के हुने भयो त? Cu2S हुन्छ। अनि अर्को के छ? कपर पाइराइट छ, यसलाई चाहिँ हामीले चाल्को पाइराइट पनि भन्छौँ है। ल यसको फर्मुला चाहिँ CuFeS2 हुन्छ। यो अघि आइरनमा पनि आएको थियो है, किनभने यो आइरनको पनि ओर हो। अर्को हेर्नु मालासाइट, CuCO3 CuOH को होल टाइस। ल अनि अर्को के छ त? एजुराइट। हेर्नु है, यो दुईटामा केही पनि फरक छैन। फरक मात्र के छ भने माथिकोमा चाहिँ CuCO3 एउटा मात्र छ, तल चाहिँ 2 छ, 2 CuCO3। अनि अर्को हुन्छ Blue vitriol. Blue भिट्रोलको formula के हुन्छ त? CuSO4 5H2O। यसमा बुझ्नुपर्ने कुरा खासै धेरै छैन है, लेख्ने हो, लेखेर त हजुरहरूले पढ्ने हो। र अर्को हेर्नु, अर्को के छ त? एल्युमिनियम। एल्युमिनियमको ओर मैले तपाईँहरूलाई अगाडि लेखाएको छु है, मैले अल्कलाइन अर्थ मेटल्स पढाएको हो, त्यो पढाउने बेलामा मैले तपाईँहरूलाई लेखाएको हो। त्यही पनि एकचोटि फेरि लेखिहाल्यो, हजुरलाई रिभिजन पनि हुन्छ। के छ त? सुरुमा के छ? बक्साइट छ। बक्साइटको फर्मुला हुन्छ Al2O3 5H2 है, ए 5H2 होइन 2H2 हो। अनि कोरन्डम छ, कोरन्डमको फर्मुला के हुन्छ त? Al2O3। यसको अर्को नाम पनि हुन्छ एल्युमिना। अर्को के छ त? डायस्पोर। यो पनि लेखाएको हो, Al2O3 H2O। ल अर्को के छ त? क्रायोलाइट, Na3AlF6 है। अनि अर्को हेर फेल्सपार। यसको फर्मुला के हुने भयो त? K2O Al2O3 र लास्टमा 6SiO2। ल यिनीहरू चाहिँ के भयो त? एल्युमिनियमको फर्मुला भयो। फेल्सपारलाई हामीले कहिलेकाहीँ फेल्सपार पनि भन्छौँ है, फेल्सपार पनि भन्छौँ। ल अब अर्को हेरौँ, सिल्भर। सिल्भरको ओरहरू हेर्नु त के के छ त? एउटा भयो हर्न सिल्भर। हर्न सिल्भरको फर्मुला के हुन्छ? AgCl। अनि अर्को के छ? अर्जेन्टाइट। अर्जेन्टाइटलाई चाहिँ हामी सिल्भर ग्लान्स पनि भन्छौँ। अर्जेन्टाइटलाई अर्को हामीले के पनि भन्यौँ त? सिल्भर ग्लान्स पनि भन्यौँ। फर्मुला के भयो त? मैले ग्लान्स भनिसकेपछि अघि नै भनिसकेँ सल्फरसँग एसोसिएटेड हुन्छ र यसको फर्मुला हुन्छ Ag2S है। अनि अर्को छ लास्टमा रुबी सिल्भर। रुबी सिल्भरको फर्मुला के हुन्छ त? 3Ag2S Sb2 Sb3 है, Sb2 S3। ल यसमा अरू केही याद नभए पनि यो रुबी सिल्भर त्यति इम्पोर्टेन्ट छैन, यो हर्न सिल्भर र अर्जेन्टाइट चाहिँ सम्झिने, किनभने हर्न सिल्भर क्लोरिनमा पनि आएको थियो। अनि अर्जेन्टाइट जुन छ यो चाहिँ यसको मेन ओर हो। ल त्यसै गरेर अर्को हेर म्याग्नेसियम। म्याग्नेसियमको ओरहरू के के हुन्छ त? म्याग्नेसाइट, डोलोमाइट, इप्सोमाइट र कार्नेलाइट। म्याग्नेसाइटको ओर हेर, म्याग्नेसाइट के हो त? म्याग्नेसाइट भनेको MgCO3 है, म्याग्नेसियम कार्बोनेटलाई हामी म्याग्नेसाइट भनेर भन्छौँ। अनि अर्को के छ? डोलोमाइट। डोलोमाइट भनेको चाहिँ म्याग्नेसियम कार्बोनेट त हुँदै हो, योसँग क्याल्सियम कार्बोनेट पनि आएको हुन्छ। अर्को छ इप्सोमाइट। यसलाई चाहिँ इप्सोमाइटलाई चाहिँ हामी इप्सोम साल्ट पनि भन्छौँ है। इप्सोमाइटलाई अर्को हामी के भन्छौँ त? इप्सोम साल्ट पनि भन्छौँ। यसको फर्मुला हुन्छ MgSO4 7H2O। ल हेर है, म्याग्नेसियमको ओर धेरै सोध्दैन, इनफ्याक्ट मैले अहिलेसम्म सोधेको देखेको पनि छैन, तर इप्सोम साल्टको फर्मुला चाहिँ सोधेको छ है, त्यही भएर ख्याल गर्ने पढ्ने। अनि अर्को हेर कार्नलाइट। कार्नलाइटको फर्मुला चाहिँ अगाडि मैले ह्यालोजन पढाउँदा पनि लेखाएको थिएँ, KCl MgCl2 6H2 हुन्छ है। ल अब अर्को हेर क्याल्सियम। धेरै झुक्किने ठाउँ है, फेल्डस्पार र फ्लोरस्पारमा चाहिँ धेरै झुक्किन्छ। अघि हामीले लेखेको फेल्डस्पार हो अथवा फेल्डस्पार हो, फ्लोरस्पारको फर्मुला के हुन्छ त? CaF2 हुन्छ है। अनि लाइमस्टोनको फर्मुला के हो त? क्याल्सियम कार्बोनेट हो। अनि अर्को के छ त? जिप्सम। जिप्सम के हो? CaSO4 2H2 हो। र डोलोमाइट अघि पनि आएको थियो, म्याग्नेसियमको ओरमा आएको थियो र यो क्याल्सियमको पनि ओर हो।
MgCO3 CoCO3। ल, यसलाई अगाडि पछाडि पार्दा पनि केही फरक पर्दैन है। सिएससिओ थ्रीलाई अगाडि लेखेर एमजिसिओ थ्रीलाई पछाडि लेखे पनि कुरा एउटै हो। ल, अब अर्को हेर, ठिक छ, सारिसक्यो नि है। अर्को हेर मर्क्युरी। मर्क्युरीको दुईटा ओर छ सम्झिनु पर्ने। एउटा भनेको चाहिँ सिनाबार। सिनाबार भनेको के हो त? एचजिएस। र अर्को चाहिँ क्यालोमेल। क्यालोमेल भनेको चाहिँ Hg2Cl2 है। टिन र लिड भनेको चाहिँ एउटा चाहिँ टिनको के छ त ओर? क्यासेट्राइट। क्यासेट्राइट भनेको टिन स्टोन पनि भनिन्छ यसलाई। यसको फर्मुला चाहिँ के हुन्छ त? SnO2 हुन्छ। अनि अर्को हेर सेरुसाइट हो। अब यो दुईटा आइसक्यो, यो दुईटामा नझुक्किने। सेरुसाइट र क्यासेट्राइटमा झुक्किरा हुन्छ। क्यासेट्राइट भनेको के हो त? क्यासेट्राइट भनेको चाहिँ टिनको ओर हो। ल, यसलाई कसरी पनि सम्झिन सक्यो भने हेर त यहाँ क्यासेटाइट हेर त, यसमा दुईटा टी छ नि, हो, यसमा दुईटा टी छ नि। दुईटा टी भइसकेपछि के को भयो त? टिनको भयो। एउटा मात्रै टी छ, त्यही भएर लिडको भयो। सम्झिने तरिका मात्र हो है, लोजिक त केही पनि छैन। दुईटा टी भएपछि कसको रहेछ? टिनको रहेछ। एउटा टी भएपछि कसको रहेछ? लिडको रहेछ। ल, सेरुसाइडको फर्मुला के हुन्छ त? सेरुसाइडको फर्मुला हुन्छ PbCO3, lead carbonate है। अनि यसको अर्को पनि हुन्छ एङ्ग्लेसाइट। एङ्ग्लेसाइट ओरको चाहिँ के हुन्छ त? Lead sulphate. र ग्यालिना छ, ग्यालिनाको चाहिँ के हुन्छ? PbS, lead sulphide. यो तिनटा चाहिँ लिडको ओरहरू है। अब जिङ्कको ओर लेख। ल हेर, क्यालामाइन। क्यालामाइन भनेको के हो त? जिङ्क कार्बोनेट हो है। अनि अर्को के छ? जिङ्क ब्लेन्ड भनेको छ। जिङ्क ब्लेन्ड भनेको चाहिँ के हो त? ZnS हो है। र जिनसाइड भनेको छ, जिनसाइड भनेको चाहिँ ZnO, zinc oxide. ल, यति भइसकेपछि चाहिँ लगभग लगभग सबैको ओरहरू लेखेर सकियो। अर्को पनि छ।
Hello everyone.
Hello everyone, एकैछिन वेट गर्नुहोस् है त, सरको नेट प्रब्लम भएछ, सर एकैछिनमा आउनुहुन्छ है त।
युनिसा, मलाई होस् देऊ त, हामी अघि जहाँ छुटेको थियो त्यहीबाट कन्टिन्यू गरौँ है। ल ल, दिइहाल त, अब ढिला नगरौँ। ल, thank you है। के छ त, हामीले वर्ड्सहरू लेखेर भ्याएको थियो है। मेरो आवाज त आएको नि है सबैलाई? के प्रब्लम छ र? छ भने भन्दै गर, अथवा भन्न लाज लाग्छ भने च्याटमा भन्दै गर है। ल ठिक छ, हामी चाहिँ के गर्यौँ त, वर्डहरू लेखेर भ्यायौँ। अब चाहिँ हामी जनरल प्रोसेस अफ मेटलर्जी पढ्छौँ है। ल ठिक छ, आज चाहिँ हामी जनरल प्रोसेस अफ मेटलर्जी पढ्छौँ। आउँदो दिनहरूमा चाहिँ के गर्छौँ त, हरेक मेटलको छुट्टा छुट्टै मेटलर्जी हुन्छ, छुट्टा छुट्टै मेटलर्जी हामीले छुट्टा छुट्टै तरिकाले पढ्छौँ। ल हेर, जनरल प्रोसेस अफ मेटलर्जी सुरुमा के हुन्छ त, माइनिङ हुने भयो। ल हेर त के हुन्छ त, धरती मुनि चाहिँ ओरहरू हुन्छ। ओरहरू कहाँ हुन्छ त, धरती मुनि हुन्छ या त कहाँ हुन्छ, पहाडहरूभित्र हुन्छ। त्यहाँबाट चाहिँ हामीले के गर्छौँ, ओर्सहरू एक्सट्र्याक्सन गर्छौँ, ओरहरू निकाल्छौँ। अनि के गर्छौँ त, प्रिलिमिनरी ट्रिटमेन्ट दिन्छौँ। त्यो भनेको एउटा चाहिँ क्रसिङ हो, अर्को चाहिँ ग्राइन्डिङ हो। ल के हुन्छ त, ठुलो ठुलो चट्टानको फर्ममा हुन्छ नि पहिला ओरहरू त, त्यसलाई चाहिँ हामी क्रस गरेर चाहिँ अलि सानो सानो फर्ममा लिएर आउँछौँ। अनि अब ग्राइन्ड गरेर चाहिँ तिनीहरूलाई हामीले पाउडर फर्ममा लिएर आउँछौँ। एकदमै पाउडर फर्ममा चाहिँ हामीले ग्राइन्ड गरेर लैजान्छौँ। क्रसिङ भनेको चाहिँ अलिक सानो फर्ममा, ग्राइन्डिङ भनेको पाउडर फर्ममा। ल अब चाहिँ हामी के गर्छौँ त, कन्सन्ट्रेसन गर्छौँ। ल सुन त, तिमीले एउटा ओर एक्सट्र्याक्सन गर्नको लागि एउटा चट्टानै लिएर आउँछौ हो। अब त्यो चट्टानलाई के गर्ने त, बिस्तारै हामी ग्राइन्ड गरेर क्रस गरेर चाहिँ सानो सानो फर्ममा लग्यौँ, त्यसलाई चाहिँ पाउडर फर्ममा लग्यौँ। अब के भयो त, पाउडर फर्ममा गयो। तर यो पाउडर फर्ममा त ओर मात्रै छैन नि, यसमा त थुप्रै कुरा छ। त्यहाँ धुलोहरू होला, अरू अरू मेटलको त्यो अरू मेटलको पनि के हुन्छ अलिकति रेमनेन्टहरू होला, धुलो होला, त्यहाँ के भन्छ पानीहरू होला। अब त्यस्तो कुरालाई चाहिँ हामीले हटाउनु पर्यो। त्यसलाई चाहिँ हटाउनलाई चाहिँ हामी के के युज गर्छौँ त, कन्सन्ट्रेसन मेथडबाट हटाउँछौँ। कन्सन्ट्रेसन पनि चारवटा मेथड छ, कन्सन्ट्रेसन भित्रको पनि चारवटा मेथडहरू छ। एउटा चाहिँ ग्राभिटी सेपरेसन भयो, अर्को फ्लोटेसन, अर्को चाहिँ म्याग्नेटिक अथवा इलेक्ट्रोम्याग्नेटिक सेपरेसन र अर्को चाहिँ लिचिङ। ठिक छ, यहाँसम्म बुझिन्छ नि होइन? यो क्रसिङ र ग्राइन्डिङ मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। र यो सेकेन्ड नम्बरको प्री एलिमिनेट ट्रिटमेन्ट चाहिँ हेर है। कन्सन्ट्रेसन भनेको चाहिँ हामीले ओरलाई प्योर फर्ममा लिएर आउने के, मेटललाई प्योर फर्ममा होइन, ओरलाई प्योर फर्ममा लिएर आउने। हेर त, हामीले जुन पाउडर फर्ममा यो ओरलाई लिएर आयौँ, यसमा त ओर मात्रै छैन नि, यसमा त सबै कुरा छ। त्यहाँ माटो छ, त्यहाँ अब त्यही वरिपरिको त्यो वरिपरिको धुलोहरू छ है, अनि त्यसै गरेर त्यहाँ अरू मेटलको रेमिनेन्टहरू पनि छ। हामीलाई चाहिने के हो त, हामीले जुन मेटल एक्सट्र्याक्ट गर्न खोजिरहेछौँ त्यही मेटलको मात्रै ओर चाहिने त हो नि, होइन त? ल त्यही मेटलको मात्रै हामीलाई के चाहियो त, ओर चाहियो। त्यही ओर मात्रै आओस् भनेर चाहिँ हामीले के गर्छौँ त, कन्सन्ट्रेसन गर्छौँ। कन्सन्ट्रेसन गर्ने कतिवटा मेथड छ त, चारवटा मेथड छ। Gravity separation, flotation, magnetic अरू इलेक्ट्रोम्याग्नेटिक सेपरेसन र अर्को चाहिँ लिचिङ। ल अब ग्राभिटी सेपरेसन भनेको बुझ है। ग्राभिटी सेपरेसन भनेको एकदम इजी, सबैभन्दा इजी। के गर्ने त, यसलाई पानीले धोइदिने। के गर्ने त, पानीले धोइदिने। अपवार्ड स्ट्रिम अफ वाटरले चाहिँ धुने भन्छ है यसलाई। अपवार्ड स्ट्रिम अफ वाटरले वास गर्ने। एक्चुली म तिमीहरूलाई अर्को स्लाइडमा देखाउँछु क्यारे, अर्को स्लाइडमै लेख्दाखेरि तिमीहरूलाई क्लियर होला र मलाई पनि सजिलो होला। ल हेर है, कहाँ छौँ त हामी? कन्सन्ट्रेसन भित्रको चारवटा मेथड मात्रै एउटा मेथड ग्राभिटी सेपरेसन हेरिरहेछौँ है। ल हेर, र ग्राभिटी सेपरेसन, ग्राभिटी सेपरेसनलाई हामीले लेभिजेटेसन पनि भन्छौँ, लेभिजेटेसन पनि भन्छौँ है, लेभिजेसन।
ल, तपाईँहरूलाई मन लाग्छ भने यसलाई लेभिगेसन भन्दा पनि भयो अथवा लेभिजेटेसन भन्दा पनि भयो, लेभिगेसन भन्दा पनि भयो। ल, जे मन लाग्छ त्यही भन्नु, तर यसको स्पेलिङ याद हुनु पर्यो, चिन्न सक्नु पर्यो। यो भनेको चाहिँ एकदम इजी मेथड हो है। के गर्ने त हामीले अपवार्ड स्ट्रिम अफ वाटरले चाहिँ वास गर्ने। चाहिँ यसलाई अपवार्ड स्ट्रिम अफ वाटरले वास गरिसक्नु भयो। वास गरिसकेपछि के हुन्छ त? धोइसकेपछि के हुन्छ त? एकदम ल हेर्नु है, तपाईँले पानीले कसैलाई धोइराख्नु भएको छ अरे। ल, यसमा चाहिँ ओर छ भनेपछि के हुन्छ त? एकदम कम डेन्सिटी भएको चाहिँ तैरिन्छ है, यसरी तैरिन्छ नि। ल, अनि तलपट्टि चाहिँ हेभियर पार्टिकलहरू आएर जम्मा हुन्छ। यो हटाइसकेपछि के भयो त? यो माथिको हटाइसकेपछि तलपट्टि के मात्रै थिग्रिने भयो त? अब ओर मात्रै थिग्रिने भयो नि। ल, यो चाहिँ के भयो त? ओर भयो। यो चाहिँ हामीले सबै सबै ओर्सहरूको लागि गर्दैनौँ है। यो ओर चाहिँ हामीले के कस्तो कस्तो ओरको लागि गर्छौँ त? अक्साइड ओरहरूको लागि गर्छौँ। अक्साइड, त्यसै गरेर हाइड्रोक्साइड ओर, र कार्बोनेटेड ओर्सको लागि चाहिँ हामीले यो मेथड एप्लाई गर्छौँ। ल, यो ओर्समा चाहिँ हामीले यिनीहरू ओर्समा चाहिँ हामीले लेभिगेसन अथवा ग्राभिटी सेपरेसन मेथड चाहिँ एप्लाई गर्न सकिने भयो। यो भनेको चाहिँ फर्स्ट मेथड भयो है। अब अर्को हेर, अर्को के भनेको छ? फ्लोट फ्लोटेसन प्रोसेस भनेर भनेको छ। यो भनेको ग्राभिटी सेपरेसन भयो है, कन्सन्ट्रेसनको ग्राभिटी सेपरेसन मेथड भयो। अर्को हेर, अर्को चाहिँ के हो त? फ्लोट फ्लोटेसन प्रोसेस है। अघि हामीले कुन ओरको लागि लेभिगेसन गर्यौँ त? ग्राभिटी सेपरेसन मेथड गरेको चाहिँ कि त अक्साइड ओर थियो, कि त हाइड्रोक्साइड ओर थियो, अथवा कार्बोनेट ओरको लागि चाहिँ हामीले ग्राभिटी सेपरेसन मेथड अप्नाएको थियो। फ्लोट फ्लोटेसन प्रोसेस चाहिँ के को लागि गरिन्छ भने यो चाहिँ सल्फाइड ओरको लागि गरिन्छ है, सल्फाइड ओरको लागि गरिन्छ। मैले भनिसकेँ, सल्फाइड ओर आयो भने सल्फाइडसँग एसोसिएटेड ओरको पछाडि कि त ग्लान्स लागेको हुन्छ कि त पाइराइट लागेको हुन्छ। हुन त नलाग्न पनि सक्छ, तर ग्लान्स र पाइराइट राखेको छ भने त्यो मेटल चाहिँ सल्फरसँग एसोसिएटेड छ भनेर बुझ्ने भनेर भनेको थिएँ। ल, अब त्यस्तो ओरको लागि चाहिँ के गर्ने त? हामीले फ्लोट फ्लोटेसन युज गर्ने। अघि हामीले भनेको थियौँ नि फ्लक्स र स्ल्याग भनेर, फ्लक्स र स्ल्याग यो चाहिँ अब यहाँ काम लाग्छ है। ल हेर त, के गर्छौँ त हामीले, यहाँ चाहिँ ओर छ, यो चाहिँ मानिलिउँ ओर हो, र अर्को चाहिँ के छ? इम्प्युरिटिजहरू छ। अघि भनेकै कुरा है, मैले एकदम फास्टमा लेखेँ। मैले के गरेँ, बाहिरबाट के हालेँ? फ्लक्स हालेँ। अब के हुन्छ त? यो इम्प्युरिटिजहरू स्ल्यागको फर्ममा आउँछ हो, तल चाहिँ के हुन्छ त? ओरको फर्ममा आउँछ। ल, फ्लक्स भनेको चाहिँ त्यस्तो कुनै पनि कम्पाउन्ड हो जुन चाहिँ हामीले इम्प्युरिटिज हटाउनको लागि राख्छौँ। ल, इम्प्युरिटिज हटाउनको लागि तिमीले जे हाले पनि त्यसलाई के भन्ने त? ओर भनेर भन्ने, ए सरी फ्लक्स भनेर भन्ने। जस्तै हामीले कमनली पाइन ओइल अथवा युक्यालिप्टस ओइल हाल्छौँ फ्लोट फ्लोटेसनको लागि। पाइन ओइल, यहीँ लेखौँ के अरे है, यहीँ लेख्दा सजिलो होला। पाइन ओइल अथवा युक्यालिप्टस ओइल हाल्छौँ है। ल, अनि यसमा पनि केही बुझ्नुपर्ने कुराहरू छ। जस्तै यसको एक्टिभेटर भनेको चाहिँ CuSO4 हो। एक्टिभेटर चाहिँ CuSO4 हो, कपर सल्फेट हो। र डिप्रेसेन्ट भनेको चाहिँ, डिप्रेसेन्ट के हो त? पोटासियम साइनाइड हो। ल, यो प्रोसेसलाई चाहिँ केले एक्टिभेट गर्दो रहेछ त? CuSO4ले, कपर सल्फेटले। अनि केले टर्मिनेट गर्दो रहेछ त? पोटासियम साइनाइडले। पोटासियम साइनाइडले चाहिँ यो प्रोसेसलाई रोक्न खोज्ने भयो। अनि त्यसपछि एक्टिभेट चाहिँ केले गर्ने भयो त? कपर सल्फेटले गर्ने भयो। ल, फ्लोट फ्लोटेसन पनि भयो है। सल्फाइड ओरको लागि गर्ने भयो। त्यसमा चाहिँ के गर्छौँ त हामीले? फ्लक्स हालेर स्ल्याग बनाउँछौँ। अब अर्को हेर, अर्को हेरौँ, अर्को के थियो त? हामीले फ्लोट फ्लोटेसन प्रोसेस पनि हेऱ्यौँ होइन। अब अर्को हेर त, म्याग्नेटिक अर इलेक्ट्रोम्याग्नेटिक सेपरेसन भनेर भनेको छ। ल हेर है, जुम गरेर देखाइदिन्छु म तिमीलाई। यो के म्याग्नेटिक अर इलेक्ट्रोम्याग्नेटिक सेपरेसन भनेर भनेको छ नि। अब यो हेरौँ, यो भने कस्तो हो त नि? म्याग्नेटिक नाममै छ नि, नाममै के छ त? म्याग्नेट अथवा इलेक्ट्रोम्याग्नेट भनेको छ। तिमीहरूले जे सोचिरहेछौ ठ्याक्कै त्यही हो है। के गर्ने त? म्याग्नेटिक इम्प्युरिटिजहरू छ, म्याग्नेटिक इम्प्युरिटिजहरू छ। जस्तै इक्जाम्पलको लागि मानिलिऊ लिड, लिड सल्फेट नलेखौ, लिड अथवा आइरन, यस्तो इम्प्युरिटिजहरू छ के। यस्तो इम्प्युरिटिजहरू चाहिँ हाम्रो ओरमा छ, तर हाम्रो ओर चाहिँ के छ? म्याग्नेटिक छैन। मानिलिउँ मर्क्युरी, हाम्रो ओर चाहिँ के हो? मर्क्युरी हो है। जस्तै हाम्रो ओर चाहिँ HGS हो के, यो चाहिँ के हो त? सिनाबार हो। हाम्रो ओर चाहिँ सिनेबार हो। यसमा चाहिँ इम्प्युरिटिजहरू के के छ त? लिड छ, म्याग्नेट लिड छ, अनि त्यसपछि आइरन छ। यिनीहरू के हुन्छ त? म्याग्नेटिक हुन्छ। तर मर्क्युरी के छ त? म्याग्नेटिक हुँदैन। यस्तो बेलामा हामी के गर्न सक्छौँ त? म्याग्नेटको हेल्पले इम्प्युरिटिजहरू हटाउन सक्छौँ। ल, यस्तो बेलामा चाहिँ म्याग्नेटको हेल्पले हामीले इम्प्युरिटिजहरू हटाउन सक्छौँ। अथवा कहिलेकाहीँ हाम्रो ओर पनि म्याग्नेटिक हुनसक्छ, हाम्रो ओर म्याग्नेटिक हुनसक्छ, अनि त्यसपछि इम्प्युरिटिजहरू नन म्याग्नेटिक हुनसक्छ। त्यस्तो बेलामा पनि हामीले ओरलाई म्याग्नेटको हेल्पले छुट्याउन सक्छौँ है। र यसको ठ्याक्कै केस रिभर्स पनि त गर्न पाइयो नि। इम्प्युरिटिजहरू नन म्याग्नेटिक छ अनि ओर्स म्याग्नेटिक छ भनेपछि ओरलाई हामीले म्याग्नेटको सहायताले निकाल्न सकियो नि। त्यही हो है त। यो कुन मेथड थियो त? म्याग्नेटिक अथवा इलेक्ट्रोम्याग्नेटिक मेथड। म्याग्नेटिक अथवा इलेक्ट्रोम्याग्नेटिक सेपरेसन। ल, अनि अर्को हेर, अर्को के छ त? लिचिङ भनेको छ। लिचिङ यो अलिकति इम्पोर्टेन्ट छ है। लिचिङ चाहिँ अलिकति इम्पोर्टेन्ट छ, किनभने लिचिङ मात्रै हो जुन चाहिँ एउटा केमिकल रियाक्सन हो है। लिचिङ चाहिँ के हो त? केमिकल मेथड अफ कन्सन्ट्रेसन हो। म तिमीलाई सुरुमै लेखिदिन्छु हेर त। लिचिङ मात्रै के हो त? केमिकल मेथड अफ कन्सन्ट्रेसन हो। ल, यो CONCN भनेको कन्सन्ट्रेसन हो, बुझ है। यो चाहिँ फ्लोट फ्लोटेसन भन्दा अलिकति डिफ्रेन्ट छ है। कसरी डिफ्रेन्ट छ भने हामीले यसमा के गर्थ्यौँ? फ्लोट फ्लोटेसनमा के गर्थ्यौँ? फ्लक्स हालेर इम्प्युरिटिजलाई निकाल्थ्यौँ हो।
अब यो प्रोसेसमा चाहिँ हामी के गर्छौँ भने लिचिङमा चाहिँ एकैछिन है, ल हामीले चाहिँ फ्लोट फ्लोटेसनमा चाहिँ इम्प्युरिटिजहरू चाहिँ स्ल्याग बनाएर निकाल्थ्यौँ। अब हामी लिचिङमा के गर्छौँ त? लिचिङमा चाहिँ हामीले ओरलाई रियाक्सन गराएर कन्सन्ट्रेट गराउँछौँ है। ल हेर, जस्तै एउटा के छ त? एलुमिना छ। एलुमिनियाको अर्को नाम के हो त? कोरन्डम पनि हो। यसलाई चाहिँ हामी के गर्यौँ त? सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गरायौँ। यो ओर हो है, इम्प्युरिटिज होइन, यो चाहिँ ओर हो। ल, सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गराएपछि के भयो त? NaAlO2, sodium मेटाएलुमिनेट भन्यो, NaAlO2, ल र वाटर बन्यो। ल हेर त, यो दुईटाको रियाक्सन भएर के भयो त? सोडियम मेटाएलुमिनेट बन्यो, सोडियम मेटा एलुमिनेट बन्यो। अब हामी के गर्छौँ त? अरू सबैलाई चाहिँ त्यहीँ छोडिदिन्छौँ। सोडियम मेटा एलुमिनेट यो जुन प्रोडक्ट बन्यो यसलाई मात्र हामी एक्सट्र्याक्ट गर्छौँ, यसलाई मात्रै कलेक्ट गर्छौँ, अरूलाई चाहिँ छोडिदिन्छौँ। ल, यसलाई चाहिँ कलेक्ट गर्छौँ। यसलाई कलेक्ट गरेर चाहिँ हामीले फर्दर प्रोसेस गर्छौँ है। यसलाई चाहिँ कलेक्ट गरेर फर्दर प्रोसेस गर्छौँ। जस्तै तिमीलाई म एउटा फिगर बनाएर पनि देखाउँछु है। हेर त, यो एउटा चाहिँ डब्बा छ हो, हेर यहाँ पानी छ अनि हाम्रो यहाँ चाहिँ सोडियमको ओर छ, यो चाहिँ Al2O3 हो मानौँ, र वरिपरि के छ त? इम्प्युरिटिजहरू छ। ल अब हेर, अब के गर्छौँ त हामीले? बाहिरबाट के हाल्छौँ त? सोडियम हाइड्रोक्साइड हाल्यौँ। बाहिरबाट मैले सोडियम हाइड्रोक्साइड हाल्छु भन्नुको अर्थ Al2O3सँग रियाक्सन गराउने होइन त। अब यो दुईटा त रियाक्सन गरेर के बन्यो त? NaAlO2, sodium मेटाएलुमिनेट बन्यो। ल कस्तो बन्दो रहेछ त? यो अघिकै झार है, अलिकति चित्र फरक छ, नझुक्यो। के छ त? अब एउटा मास जस्तो बन्यो कि। ल यो चाहिँ के हो त? यो माथिको जुन मास भने यो चाहिँ सोडियम मेटाएलुमिनेट हो। अब हामीले के गर्छौँ त? यो माथिको मासलाई कलेक्ट गर्छौँ र यिनीहरू सबैलाई छोडिदिन्छौँ। यसरी चाहिँ हामीले के पायौँ त? कन्सन्ट्रेटेड ओर पायौँ। ल यति कुरा बुझे पुग्यो। अर्को के छ त? लिचिङ भनेपछि यति कुराहरू बुझेपछि पुग्छ। त्यसपछिको के छ त? क्याल्सिनेसन र रोस्टिङ भनेको छ। क्याल्सिनेसन र रोस्टिङ यो भनेको पनि हेरौँ है। क्याल्सिनेसन र रोस्टिङ भनेको दुइटै हिटिङ हो है, हिटिङ हो। हामी चाहिँ अब जुन हामीले ओर सेपरेट गर्यौँ यिनीहरूबाट के गर्यौँ त? हामीले कन्सन्ट्रेटेड ओर चाहिँ कलेक्ट गर्यौँ। ल कन्सन्ट्रेटेड ओर कलेक्ट गर्यौँ। अब त्यसलाई हामी के गर्छौँ त? त्यसलाई हामी हिट गर्छौँ। हिट त गर्छौँ। क्याल्सिनेसन भनेको पनि हिटिङ नै हो, रोस्टिङ भनेको पनि हिटिङ नै हो, तर अलिकति फरक छ है। कस्तो फरक छ बुझ। जस्तै सुरुमा हेर, क्याल्सिनेसन भनेको के हो? क्याल्सिनेसन भनेको चाहिँ हामीले चाहिँ जुन हाम्रो ओर छ त्यसलाई चाहिँ हिट गर्ने, ओरलाई चाहिँ हिट गर्ने, heating of ore in absence of air है। ल अनि रोस्टिङ भनेको के हो त? Heating in presence of air. ल कहिलेकाहीँ तिमीहरू झुक्किन सक्छौ क्याल्सिनेसन र रोस्टिङमा के फरक छ भनेर।
फरक के छ भने एउटामा चाहिँ एब्सेन्स अफ एयर हो, अर्कोमा चाहिँ प्रेजेन्स अफ एयर हो। ल, कहिलेकाहीँ चाहिँ अब कुनमा एब्सेन्स अफ एयर हो, कुनमा प्रेजेन्स अफ एयर हो भनेर अलिकति दिमागमा नआउन सक्छ नि त। त्यति बेलामा के सम्झिने भने रोस्टिङ। तिमीले कहिलेकाहीँ मासु रोस्ट गरेछौ भने तिमी हावामै रोस्ट गर्छौ कि हावा नभएको ठाउँमा गएर रोस्ट गर्छौ? पक्कै पनि तिमीले हावा भएकै ठाउँमा गएर रोस्ट गर्छौ नि। त्यही भएर रोस्टिङ भनेको के हो त? Heating in presence of air हो। ल, हामी कस्तो कस्तो ओरको लागि क्याल्सिनेसन गर्छौँ भने यदि अक्साइड ओर छ भने त्यसलाई चाहिँ हामी के गर्छौँ त? क्याल्सिनेसन गर्छौँ। ल, कार्बोनेटेड र hydride ore, hydrated oxide ore, hydrated oxide ओरलाई चाहिँ हामी के गर्छौँ त? क्याल्सिनेसन गर्छौँ। अनि रोस्ट चाहिँ हामी कस्तोलाई गर्छौँ त? रोस्टिङ चाहिँ गर्छौँ हामी सल्फाइड ओर्सलाई। सल्फाइड ओर्सलाई के गर्छौँ त हामी? रोस्टिङ गर्छौँ। अनि अर्को कुरा पनि जानिराख, रोस्टिङ चाहिँ हामी केमा गर्छौँ त? रिभरबेरेटरी फर्नेन्समा गर्छौँ। रोस्टिङ केमा हुन्छ र? रिभरबेरेटरी फर्नेन्समा हुन्छ। रिभरबेरेटरी फर्नेन्समा हुन्छ। ल, ठिक छ, यतिसम्म बुझेछौ नि है? ल, फेरि मात्रै भनिदिन्छु है क्याल्सिनेसन र रोस्टिङको। क्याल्सिनेसन भनेको के हो त? ओरलाई हामीले एब्सेन्स अफ एयरमा चाहिँ तताउने। एयर नभएको अवस्थामा चाहिँ हामीले ओरलाई ततायो भने त्यसलाई के भन्ने त? क्याल्सिनेसन भनेर भन्ने। ल, यो चाहिँ हामीले कुन ओरको लागि गर्छौँ? यदि कार्बोनेटेड र हाइड्रेटेड अक्साइड ओर छ भने त्यसमा चाहिँ हामीले क्याल्सिनेसन गर्छौँ। अनि अर्को के छ त? रोस्टिङ। रोस्टिङ चाहिँ के हो त? एयरको प्रेसेन्समा हामीले ततायो भने के भन्ने त? रोस्टिङ भनेर भन्ने। रोस्टिङ चाहिँ हामीले जेनरली सल्फाइड ओर्सको लागि गर्छौँ र हामीले यो केमा गर्छौँ त? रिभरबेरेटरी फर्नेन्समा गर्छौँ। ल, यति भइसकेपछि क्याल्सिनेसन र रोस्टिङ पनि भयो हो। ल, यो रिडक्सन र इलेक्ट्रोनेसन अफ मेटल अक्साइड भनेको छ, यो चाहिँ हामी भोलि हेरौँला। अनि त्यसपछि रिडक्सन, इलेक्ट्रोनेसन र रिफाइनिङ। ल ठिक छ, यो भोलि नै हेर्छौँ यो। त्यसपछि यो हेरिसकेपछि तपाईँहरूको यो के थियो, अलिकति अगाडिको एमसिक्यू गर्न बाँकी थियो। के को भन्दा त्यो नोबेल ग्यासेसको चाहिँ अलिकति एमसिक्यू गर्न बाँकी छ, त्यो गरौँला, यो सिद्धाउला, अनि त्यसपछि भोलि नयाँ च्याप्टर सुरु हुन्छ है। ल, आजलाई चाहिँ म क्लास यहीँ एन्ड गर्छु। तपाईँहरूको यसपछि क्लास छ कि छैन भन्नु त?
छैन आजलाई।
यसपछि क्लास छैन?
छैन।
ल, त्यसो भए चाहिँ मैले क्लास यहीँ एन्ड गरेँ। तपाईँहरू सबैलाई गुड नाइट। ल, thank you है त।